मैले त अफमा म्युट गरेर बोलिरहेको रहेछु क्या, सरी। अब हामी मोडर्न फिजिक्स सुरु गर्दैछौँ इलेक्ट्रोन च्याप्टरबाट। पहिला सुरुमा हामी डिस्चार्जको कुरा गर्छौँ है। म्युट गरेर बोलिरहेको रहेछु, सरी है। डिस्चार्ज यसलाई हामी सुरु गरौँ। यसमा एट एनटिपीमा ग्यासहरू के हुन् त? Gas are bad conductor, gas are अथवा air gas are bad conductor. किन? नो फ्री इलेक्ट्रोन्स इन्सुलेटर है, नो फ्री इलेक्ट्रोन्स, कन्डक्सनको लागि फ्री इलेक्ट्रोन हुँदैन है, बाउन्डेड रहन्छ, नो फ्री इलेक्ट्रोन्स। जब हामी टेम्परेचर यस्तो भयो, यस्तो कन्डिसन आइदियो, low pressure, pressure low, low pressure, very low pressure and high potential, low pressure and high पोटेन्सियलमा high potential apply गरियो भने सर यी त केही तर सम्झिनु पर्ने, म केही थ्योरिटिकल पोइन्टहरू डिस्कस गर्दै जाँदैछु अहिले। एनरिच गर्दै थियो, एनरिच गरे हो, ल ठिक छ। At low pressure and high यसमा हाई पोटेन्सियल एप्लाई गरिसकेपछि अब के हुन्छ? एयर पार्टिकल ग्यास आयोनाइज हुन थाल्छ, ग्यास आयोनाइज हुन सुरु गर्छ अनि there will be the free electrons है, there will be the free electrons, gas particles will ionize, gas particles will ionize अनि there will be free electrons, अनि फ्री इलेक्ट्रोन्स इभल्भ हुन्छन्, free electrons and it act as conductor, act as conductor. अब कुन कुन प्रेसरमा के के कन्डिसन आउँछ भन्ने कुरा यहाँनिर बुझ्नुपर्ने भयो कन्डिसन अनुसार। जस्तै 10 mm of Hg प्रेसरमा भाइ बहिनीहरू, यदि pressure 10 mm of Hg apply गरिएको छ भने, 10 mm of Hg pressure apply गरिएको छ भने रेकर्ड छ, चिन्ता नगर्नुहोस्। ल साउन्ड अड्कियो र आवाज अड्किएर आयो र नहोला, कस्तो क्लियर आएन साउन्ड? ठिक छ। 10 mm of Hg प्रेसरमा भाइ बहिनीहरू, 10 mm of Hg प्रेसरमा यो कुनै डिस्चार्ज ट्युबमा सर कुनमा के आउँछ भन्ने कुरा बुझ्नुहोस् के। यसको लागि जस्तै डिस्चार्ज के के हुन्छ, जस्तै यो 10 mm of Hg pressure apply गरियो भने यति बेला यहाँनिर एउटा क्याथोड छ यो, अनि यो हाम्रो एनोड छ। 10 mm of Hg मा 10 mm of Hg मा क्र्याकलिङ साउन्ड अनि यसलाई लुमिनस स्ट्रिक्स भन्छ है, यसलाई स्ट्रिक भन्छ, यसलाई यो क्र्याकलिङ साउन्ड अनि luminous streaks call blue streamer. यति बेला टक्क धेरै लामो नलेख्ने, क्र्याकलिङ साउन्ड, क्र्याकलिङ साउन्ड यो त तपाईँले आफै पढे पनि हुन्छ, मैले कुन कुन आउँछ भनेर नलेखिदिए पनि क्र्याकलिङ साउन्ड। अनि यति बेला के आउँछ? Crackling sound, luminous streaks, luminous streaks, यसलाई भन्छौँ हामी blue streamer, luminous streaks call blue streamer obtain हुन्छ। यो बेला ब्लू स्ट्रिमर्स अब्टेन हुन्छ यति बेला 10 mm of Hg प्रेसरमा। यदि प्रेसर अब 5 mm of Hg भइदियो भने, प्रेसर 5 mm of Hg apply गरियो भने 5 mm of Hg प्रेसरमा अब यो के हुन्छ? ब्रोडेन हुन थाल्छ, यसको साइज बढ्न थाल्छ है। 5 mm जस्तै 10 mm of Hg मा क्र्याकलिङ साउन्ड आउँछ, क्र्याकलिङ साउन्डसँगै के आउने भयो भन्नाले क्र्याकलिङ साउन्ड लुमिनस स्ट्रिक, यसलाई हामी के भन्छौँ? ब्लू स्टिमर, ब्लू स्टिमर भन्यौँ। त्यसपछि म्यासेज पनि म हेर्दैछु है। ल च्याट अफ गर्नु पर्दैन, किन च्याट अफ गर्नु पर्यो भने यसलाई त टक्क तपाईँले आफै यहीँबाट बुझ्दा पनि हुन्छ। अनि ब्लू स्ट्रिम्स के हुन्छ? ब्रोडेन हुन थाल्छ 5 mm of Hg प्रेसरमा लाग्दाखेरि। टक्क कुनमा के के हुन्छ भन्ने पोइन्ट मात्र यसलाई लेखिदिन्छु। त्यसपछि अब तपाईँले यसलाई त आफैले कुन कुन के हुन्छ भन्ने कुरा मेमोराइज गर्ने हो है। 5 mm of Hg प्रेसरमा यदि प्रेसर 5 mm of Hg आयो भने यो जुन छ नि ब्लू स्टिमर, ब्लू स्टिमर के हुन्छ? ब्लू स्ट्रिमर अलि ब्रोड हुन थाल्छ, यसरी ब्रोड हुन थाल्छ। यो broadens in size, blue streamer broadens in size, यसलाई भन्छ गिजलर डिस्चार्ज भन्छ भाइ बहिनी यसलाई। It is call Geissler discharge, गिजलर डिस्चार्ज है। यही कुरा भयो। कतिमा? 5 mm अफ Hg प्रेसरमा गिजलर डिस्चार्ज भनेको ब्लू स्ट्रिमर के हुने भयो? Blue streamer broadens in size. Blue streamer broadens in size, यो साइजमा ब्रोड हुन थाल्छ। यसलाई हामी के भन्छौँ? Call Geissler discharge, call Geissler discharge, Geissler discharge, Geissler discharge बन्नेतिर जान्छ है, गिजलर डिस्चार्ज एट प्रेसर। अब प्रेसर घटाउँदै फेरि अब हामी 2 mm of Hg मा पुग्यौँ भने भाइ बहिनीहरू सबै प्रेसरमा कुन प्रेसरमा के के हुन्छ भने टक्क मेमोराइज गर्ने के पोइन्टलाई है। माथिको फेरि नोट गर्दै जानु न ल, यसलाई त सर सम्झिने हो क्या तपाईँहरूले है। 10 mm of Hg मा के हुन्छ? क्र्याकलिङ साउन्ड आउँछ, luminous streaks called blue streamer भन्छौँ। अब प्रेसर घटाउँदै गएर 5 mm of Hg मा ल्यायो भने ब्लू स्ट्रिमर साइजमा ब्रोड हुन थाल्छ, त्यो broadens in size which is called Geissler discharge, that depends upon nature of gas है। त्यसपछि प्रेसर 2 mm of Hg मा आउँदा हामी 2 mm of Hg मा यो नेमको मोड्युलमा अलि इन्कम्प्लिट छ है भाइ बहिनी, त्यही भएर मैले तपाईँलाई यो लेखिदिएको, नत्र मैले यो लेखिदिने थिएन, आफै पढ्नुहोस् भनेर छोडिदिन्थेँ, त्यहाँबाट पढ्न लाग्नु होला। त्यही भएर मैले यसमा यो कुन कुनमा के हुन्छ भन्ने कुरा म आफै नोट गरिदिएको छु। 2 mm of Hg प्रेसरमा आउँदा भाइ बहिनीहरू अब यो के हुन्छ सुन्नुहोस् है त। 2 mm of Hg प्रेसरमा आउँदा अबको कन्डिसन जुन यो लुमिनस स्ट्रिक छ नि यो यहाँनिर गिजलर डिस्चार्ज ब्रेक भएर पोजिटिभ कलम एपियर हुन थाल्छ। पोजिटिभ कलम एपियर्स यति बेला 2 mm of Hg मा पोजिटिभ कलम एपियर्स, क्याथोड र एनोड, क्याथोड एनोड, यो भनेको पोजिटिभ कलम है। होल the ट्युबमा गिजलर डिस्चार्ज ब्रेक भएर it becomes positive column appears, positive column appears whose color depends upon the nature of gas. यसको कलर केमा डिपेन्ड गर्छ? पोजिटिभ कलम एपियर हुन्छ, यो पोजिटिभ कलमको color depends upon the nature of gas used है। नेचर अफ ग्यास, कुन ग्यास युज गरियो त्यसमा डिपेन्ड गर्छ। प्रेसर अझ हामी रिड्युस गर्दै गयौँ, टक्क मेमोराइज गर्ने यसलाई। प्रेसर रिड्युस गर्दै गएर 1 mm of Hg मा पुग्यौँ भने, यदि प्रेसर 1 mm of Hg प्रेसरमा हामी पुग्यौँ भने अब के हुन्छ त? यसपछि यहाँनिर यसबाट पोजिटिभ कलम, अब फेरि यहाँ फिगरबाट म सिकाउँछु, यस्तो हुन थाल्ने हुन्छ डिस्चार्ज ट्युबमा क्याथोड एनोड। अब यसबाट के हुन्छ भन्दा पोजिटिभ कलम यता यहीँनिर एनोडको नजिकतिर रहिदिन्छ, पोजिटिभ कलम एनोडको नजिकतिर, अनि यो क्याथोडको साइडतिर नेगेटिभ ग्लो फर्म हुन थाल्छ है। यसलाई हामी यो क्याथोडको साइडतिर जुन छ नि, यो क्याथोडको साइडतिर नेगेटिभ ग्लो, यो क्याथोडको साइडतिर नेगेटिभ ग्लो एपियर हुन्छ, अनि पोजिटिभ कलम उतातिर एनोडको नजिकतिर गइदिन्छ। अनि यो बिचको स्पेस भाइ बहिनीहरू, जुन यो बिचको स्पेस छ नि, बिचको स्पेस यो डार्क हुन्छ। यो डार्क स्पेसलाई हामी के भन्छौँ त? यो बिचको dark space Faraday's dark space भन्छ है। यसलाई भन्यौँ हामी नेगेटिभ ग्लो। यो क्याथोडको नजिक नेगेटिभ ग्लो, अनि यो त पोजिटिभ कलम छँदैछ, पोजिटिभ कलम, अनि यो बिचको जुन डार्क स्पेस छ it is called Faraday's dark space. Faraday's dark space भनेपछि के के हुने भयो त 1 mm Hg मा? 1 mm Hg मा अब पोजिटिभ कलम कता रहने भयो? Positive column near anode, positive column एनोडको नजिकतिर गइदिने भयो। अनि नेगेटिभ ग्लो देख्न सुरु गर्ने भयो, negative glow appears at cathode, negative glow appears at cathode, क्याथोडको नजिकमा नेगेटिभ ग्लो भाइ बहिनीहरू, नेगेटिभ ग्लो नियर ग्लो भनेको त त्यो चम्किने एउटा ग्लो भनेको त्यो चम्किने टाइपको भन्ने बुझ्नुहोस् न, ग्लोलाई मेनली नेगेटिभ ग्लो एपियर्स, यसको यहाँनिर चम्किने टाइप देखिनु भयो नेगेटिभ ग्लो। अनि दुईटाको बिचको space in between them, इन बिटविन देम, दुईटाको बिचमा भनेको पोजिटिभ कलम र नेगेटिभ ग्लोको बिचमा in between them Faraday's dark space. यसको फुल फर्म लेख्नुहुन्छ भने लेख्नु है, Faraday's dark space, Faraday's dark space, Faraday dark space, यसको बिचमा Faraday dark space. 1 mm of Hg मा पुग्दा है भाइ बहिनीहरू, यो मैले लेखाकै पोइन्टबाट पढ्नु होला, यसलाई कुन कुनमा के के हुन्छ भनेपछि नेममा अलिकति त्यो बुकमा मोडलमा इन्कम्प्लिट पनि छ, यति गर्नुभयो भने। अनि त्यसपछि अब हामी प्रेसर 0.5 mm of Hg मा कुरा गर्छौँ। 0.5 mm of Hg प्रेसरमा आइपुग्दा भाइ बहिनीहरू, 0.5 mm of Hg प्रेसरमा पुग्दा अब के हुन थाल्छ, पहिला यो फिगरमा हेर्नुहोस्। If pressure becomes 0.5 mm of Hg, यो क्याथोड अनि यतातिर हाम्रो यो एनोड छ। अब यसमा के हुन्छ भन्दा यो जुन अघिको नेगेटिभ ग्लो थियो नि, क्याथोडको नजिकमा भएको नेगेटिभ ग्लो, नेगेटिभ ग्लोले क्याथोड छोड्छ, क्याथोड छोडेर अगाडि जान्छ। नेगेटिभ ग्लोले क्याथोड छोडेर नेगेटिभ ग्लो यतातिर गइदियो, हेर्नुहोस् है, यो नेगेटिभ ग्लो यहाँनिर पुग्यो, क्याथोड छोडेर थोरै अगाडि जान्छ, यो भनेको नेगेटिभ ग्लो, नेगेटिभ ग्लो क्याथोड छोडेर थोरै अगाडि गयो, अनि क्याथोडको नजिकमा अर्को यहाँनिर के हुन्छ त, क्याथोड ग्लो भन्छ, यहाँ क्याथोड ग्लो आइदिन्छ, अर्को ग्लो भनिदिउँ यसलाई। अब it is cathode glow, क्याथोडको नजिकमा अर्को क्याथोड ग्लो आइदिन्छ। अनि अब यसको जुन बिचमा स्पेस छ भाइ बहिनी, यो दुईटाको फेरि बिचको स्पेस, यो स्पेसमा अर्को डार्क स्पेस बनिदिन्छ अरे क्या, यहाँ यो अर्को डार्क स्पेस। अब यस्तो भइदियो भाइ बहिनीहरू, यसलाई हामी के भन्यौँ, it is called cathode glow. क्याथोडको नजिक यो क्याथोड ग्लो, त्यसपछि नेगेटिभ ग्लो, अघि क्याथोडको नजिक भएको नेगेटिभ ग्लो त्यसले क्याथोड छोडेर अलि टाढा गइदियो। अनि दुईटाको बिचको यो स्पेस छ नि भाइ बहिनीहरू, क्याथोड ग्लो र नेगेटिभ ग्लोको बिचको स्पेसलाई Crookes dark space, Crookes dark space है, क्रुक्स डार्क स्पेस एपियर भइदिन्छ। त्यसपछि अनि यतातिरको फ्याराडेज डार्क स्पेस पनि अब यतातिर भयो, फ्याराडेज डार्क स्पेस त यो यता रह्यो नै, फ्याराडेज डार्क स्पेस। अनि पोजिटिभ कलम चाहिँ यतैतिर पोजिटिभ कलम, यता एनोडकै नजिकतिर पोजिटिभ कलम रहने भयो, यिनीहरू पोजिटिभ कलम, पोजिटिभ कलम। हेर्नु है, यो बेला के के आइदियो यहाँ थाहा पाउने भाइ बहिनीहरू, यसमा फ्याराडे सबै आउने भयो। 0.5 mm of Hg प्रेसरमा, प्रेसर 0.5 mm of Hg हुँदा के के हुने भयो भन्दाखेरि अब यो पोइन्टलाई मैले यहाँ लेखिदिइराख्नु परेन होला, त्यही फिगरबाटै बुझ्नुहोस् के के आउने भयो त। अब नेगेटिभ ग्लोलाई एनोड ग्लो भन्न मिल्छ, मिल्छ, एनोड ग्लो भन्न मिल्छ, किनभने नेगेटिभ ग्लोलाई त एनोड भनेन नि, नेगेटिभ त क्याथोड, नेगेटिभ ग्लोलाई क्याथोड ग्लो होइन भन्न मिल्दैन, नेगेटिभ ग्लो नै भन्नु होला है। अब यस्तो भइदियो भाइ बहिनीहरू, यहाँ के के कन्डिसन आइदियो त यसमा आउँदा अहिलेको कन्डिसन हाम्रो के के रह्यो भन्दा यसमा फर्स्टमा क्याथोड ग्लो, क्याथोड ग्लो यसमा अब यहाँनिर थोरै पोइन्ट लेखिदिउँला, नेगेटिभ ग्लो लिभ्स त, अरू पोइन्ट लेखेन, negative glow leaves the cathode, leaves the cathode, negative ग्लोले क्याथोडलाई leave गर्छ, लिभ्स the cathode. अनि त्यहाँ के एपियर हुन्छ, नेगेटिभ ग्लो र there appears, अरू त एजिटी छ है, there appears, त्यहाँ के देखिन थाल्ने भयो हेर्नुहोस् त, there appears cathode glow near the cathode, cathode glow near cathode. अनि स्पेस क्रुक डार्क स्पेस के हुन्छ, क्रुक्स डार्क स्पेस, यसलाई क्रुक्स डार्क स्पेस भन्छ है, Crookes dark space in between them. त्यो नेगेटिभ ग्लो र क्याथोड ग्लोको बिचमा आउने Crookes dark space in between them है। यति पनि यहाँनिर 0.5 mm of Hg मा। अब प्रेसर अरू फर्दर घटाउँदै जाउँ हामी, प्रेसर अब घटाउँदै 0.05 mm of Hg मा पुग्दा, 0.05 mm of Hg मा पुग्दा कस्तो कन्डिसन आइदिन्छ भन्दा अरू एजिटिज रहन्छ, अरू यताको एजिटिज रहन्छ भाइ बहिनी, जस्तै यो cathode glow, Crookes dark space यस्तो नि भाइ, क्याथोड ग्लो, क्याथोड ग्लो यो क्याथोडको नजिकको, अनि यता नेगेटिभ ग्लो त्यो ड्र गरिनँ मैले, अनि बिचको Crookes dark space as it is, त्यसपछि गएर फ्याराडेज डार्क स्पेस पनि एज it is छ, तर यो पोजिटिभ कलम चाहिँ अब ब्रेक हुन थाल्छ, पोजिटिभ ब्रोड र स्ट्राइसन्स यसरी ब्रेक हुन थाल्छ अरे क्या। पोजिटिभ कलम जुन यता थियो नि यो पोजिटिभ कलम क्याथोडको नजिकमा भएको पोजिटिभ कलम ब्रेक हुन थाल्छ, अरू एज it is यसलाई हामी स्ट्राइसन्स भन्यौँ है। स्ट्राइसन्स यताको पार्ट सेम रह्यो, अरू सेम एज it is रह्यो। अब त्यहाँ के रह्यो भन्दा भाइ बहिनीहरू पोजिटिभ कलम बिकम्स, यहाँ के हुन्छ positive column becomes shorter and, अब यो त ब्रेक हुने भयो, shorter and positive column becomes shorter and breaks, यिनीहरू ब्रेक भए त्यसलाई नि के भन्यौँ breaks, which is called striations भनेको छ है। स्ट्राइसन्समा ब्रेक हुन्छ त्यसमा बुझ। अब प्रेसर घटाउँदै फेरि 0.01 mm of Hg मा पुग्यो भने यति पढ्नुहोस् है यसमा भाइ बहिनी, यति यो नेमको मोड्युलमा इन्कम्प्लिट छ है, त्यहाँ थोरै दुई तिनवटा मात्रै केस राख्दा छ। यो मैले सबै यहाँनिर भनिदिन खोजेको। 0.05 mm Hg मा त अल डिसअपियर्स, अल डिसअपियर्स मतलब के के डिसअपियर हुने भाइ, striations, negative glow, negative glow, cathode glow, negative glow, cathode glow and Faraday's dark space, Faraday's dark space all disappears, all disappears. Whole tube is filled by Crookes dark space अनि whole, and त्यसमा and whole tube is filled by, whole tube is filled by Crookes dark space, filled by Crookes dark space, Crookes dark space यसलाई भन्छौँ हामी क्याथोड है। अब यहाँनिर whole space or whole tube is filled by Crookes dark space. यति कुन कुन प्रेसरमा, यो त सर र तपाईँहरूले यता बुकहरूमा नभेट्नु होला, नगर्नु पाउनु होला भनेर मैले आफैले नोट गरिदिएको भए यहाँ बुझाउनु पर्ने भन्दा पनि कुन कुन प्रेसरमा के के अप्टेन हुन्छ भन्ने कुरालाई जस्तै मैले यहाँ लेख्थेँ नि, जस्तै 10 mm of Hg प्रेसरमा crackling sound which luminous streak, त्यसलाई ब्लू स्टिमर भन्यौँ, यो आउने भयो। एन्ड्रेस 111 नाम लेखा भए बेस्ट हुन्थ्यो बाबु। भन्नुहोस् त।
ए हजुरले यो 2 mm of Hg के Geissler's discharge breaks and positive column appear भन्नुभएको छ नि होइन? तर यो मैले प्रिन्सिपल अफ फिजिक्समा हेरेको होइन, त्यहाँ चाहिँ नेगेटिभ ग्लो पनि एपियर भनेको के 2 mm of एचजीमा।
होइन 2 mm मा नेगेटिभ होइन बाबु, बल्ल 1 मा पुग्दा हो नेगेटिभ है, बुझौ।
ए अँ, यो बुकमा इन्करेक्ट हो।
काट्देऊ काट्देऊ त्यसलाई, मजाको सोर्स नै लिएर मैले कुरा गरिरहेको छु है।
अनि यहाँ पनि के अरे त्यो के अब 1 mm of एचजीको कुरा गरेछ अनि 0.01 अनि 0.001 भनेको के होइन?
नजाऊ त्यसरी पर्दैन, यसरी यो टर्ममा यसरी राखेर दिन्छ, यति टर्मलाई गर न, मैले यहाँ गराएँ नि, यतिलाई मेमोराइज गर है।
यही फलो गर्दा हुन्छ सर?
हुन्छ हुन्छ हुन्छ, मैले त्यही भएर त नोट गरिदिएको नि यो, नत्र किन यो सर त्यहीँ पढ भनेर छोडिदिन्थेँ नि है।
Yes sir, thank you sir.
ल नाम लेख है बाबु, रेडमी नाम लेख्दा भए कति राम्रो हुन्थ्यो, आज त ठिकै छ मोबाइल देख्दो रहेछ। भन रेडमी।
हस् सर, सो म
हजुर के थियो क्वेसन?
सर, यो जुन 0.01 mm of एचजीमा, सर, 0.01 mm of एचजीमा नि सर क्रुक्स डार्क स्पेस मात्र हुन्छ भन्छ होइन?
पुरै ट्युब एकदम डार्कले, स्पेस डार्कले भरि आउँछ, अरू सब हराएर whole the tube is fill by Crookes dark space.
हजुर।
त्यसपछि बल्ल हामी त्यसलाई क्याथोड रे भनेर डिस्कस गर्छौँ है। अरू सबै हरायो के, यो बिचमा यो थियो यहाँ भएको अहिले मैले नदेखायो किन त्यही लेखिराख्नु, मैले फिगरबाटै बुझाइदिइरहेको छु नि त तिमीहरूलाई यसको लागि त है। यति चाहिँ पनि सम्झिराख। रेडमी नोट 10 सब रेडमी बाइकहरू कोही छैन। रेडमी नोट 10 अभि अब बल्ल अब म बुझाउने पोइन्टमा बल्ल आउँदैछु है। यो त सर अभि बाबु भन त के थियो, तिम्रो साउन्ड आएको छैन। कन्हैया
सर त्यो क्यामेरा अन गरिदिनु न,
हजुर
क्यामेरा अन गरिदिनु न तपाईँ आफ्नो।
ए मलाई हेर्न खोज्यौ?
अलि बढी कन्सन्ट्रेट।
इन्ट्र्याक्सन आएन भन्न खोज्यौ?
हजुर हजुर।
ल अब देख्यौ? ल ठिक छ ठिक छ ठिक छ। अब म कुरा गर्छु है त। त्यही हो तिम्रो हुन्छ। अब यो त सर यी त सम्झिने हो भाइ बहिनीहरू, तिमीहरूले मेमोराइज गर्ने हो कुन प्रेस कुनमा के हुन्छ भन्ने कुरा। अब म यहाँ कुरा गर्दैछु emission of electron, emission of electron है, इमिसन अफ इलेक्ट्रोन। अब बुझाउनु पर्ने पोइन्टमा इमिसन अफ इलेक्ट्रोनमा इलेक्ट्रोनको इमिसनको केसमा भाइ बहिनीहरू, इमिसन अफ इलेक्ट्रोन केसमा थाहा छ नि हामीलाई यो कुनै मेटल छ भने यो मेटलमा हामी के भन्छौँ भन्दा there has large number of electrons, free electron भन्छौँ है। यति धेरै फ्री इलेक्ट्रोन छन् कुनै एउटा मेटल एटम छ भने, जस्तै मैले कुनै एउटा सब्सटेन्सलाई ठिक छ अहिले यहाँ मेटल भेटिनँ, कुनै एउटालाई मान मेटल एटम छ भने there are large number of free electrons. अनि त्यसो भए भाइ बहिनीहरू त्यसरी फ्री इलेक्ट्रोन छ भने ती फ्री इलेक्ट्रोनहरू त्यो मेटल एटम फुत्त छोडेर बाहिर किन आउँदैनन् त? कुरा यो छ नि त। यहाँ त यस्तो छ फ्री इलेक्ट्रोन, जस्तै यो positive atom, electron, free electron, अनि अब यसमा धेरै यस्ता फ्री इलेक्ट्रोन छन् भने अब यी इलेक्ट्रोनहरू टक्क त्यो सब्सटेन्स छोडेर मेटल एटम छोडेर बाहिर किन आउँदैनन् त? कुरा यो छ नि त। किन आउँदैनन् होला? किन आउँदैनन् भन्दा जस्तै अब यहाँनिर जब इलेक्ट्रोन यहाँनिर छ, इलेक्ट्रोन हुँदाखेरि त्यो एटममा इलेक्ट्रोन बाहिर आयो, यसरी गयो भने त्यसलाई पोजिटिभली बनाएर जान्छ, मतलब एटम पोजिटिभली चार्ज एटम बनिदिन्छ, यो इलेक्ट्रोन यो भयो। अनि यिनीहरूको बिचमा यहाँनिर के हुन्छ भन्दा भाइ बहिनी दुईटा अपोजिट चार्जको बिचमा अब metal consist of large number of free electron, metal consist of large number of free electrons. यसरी भएका फ्री इलेक्ट्रोनहरू, लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्सहरूमा अब फ्री इलेक्ट्रोन्स are bounded, के हुन्छ त त्यहाँ कुन कुन फोर्सले बाउन्डेड हुन्छ? Bounded by electrostatic force भनेको कोलम्स फोर्स, इलेक्ट्रोस्ट्याटिक्स, इलेक्ट्रोन प्रोटोनसँग इलेक्ट्रोस्ट्याटिक फोर्स अनि प्लस यिनीहरूको पोटेन्सियल इनर्जीले गर्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स र पोटेन्सियल इनर्जीले गर्दा जस्तै एउटा इलेक्ट्रोन र अर्को इलेक्ट्रोन इलेक्ट्रोस्ट्याटिक फोर्स त हामीलाई थाहा छ K Q1 Q2 by 4 pi epsilon R square, के भनेको 1/4 पाइप्स राख्थेँ मैले। अब यो भयो भने एउटा इलेक्ट्रोन र प्रोटोन बिचको जुन छ नि एटमको त्यो एट्र्याक्टिभ फोर्सले गर्दा अनि प्लस अनि दुईटा चार्ज पार्टिकल छ भने यो पनि थाहा छ हामीलाई K Q1 Q2 by R, electrostatic potential energy, दुईटा चार्ज पार्टिकलको इन्ट्र्याक्सनले गर्दा क्रिएट हुने इनर्जी, त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स एट्र्याक्टिभ फोर्स, यो भनेको इलेक्ट्रोस्ट्याटिक एट्र्याक्टिभ फोर्स र पोटेन्सियल इनर्जीले गर्दा त्यो मेटल एटमबाट त्यो फ्री इलेक्ट्रोनहरू फुत्त बाहिर जान सक्ने कुरा छैन। त्यसरी फुत्त बाहिर जान सक्ने भएनन् भनेपछि अब कुरा के रह्यो भन्दा भाइ बहिनी यिनीहरूलाई निकाल्नको लागि, त्यहाँबाट इजेक्ट गर्नको लागि some energy is to be supplied, energy is required. त्यसलाई बाहिर निकाल्नको लागि इनर्जी is required भनेको to eject out the electron from the metal, to eject out electron from the, to eject out electron, इलेक्ट्रोनलाई eject गर्नको लागि हामीलाई के चाहिन्छ? Energy is required. त्यो इनर्जीलाई नै हामी के भन्छौँ? वर्क फङ्सन। पछि हामी फोटो इलेक्ट्रिक इफेक्टमा पढ्छौँ है भाइ बहिनीहरू, वर्क फङ्सन भन्छौँ हामी यसलाई, वर्क फङ्सन। जस्तै यहाँनिर to eject out electron from the metal, energy is required, that energy is called work function. अब के के मेथडबाट इलेक्ट्रोन इमिसन हुन सक्छ त? For the emission of electron, emission of electron, इलेक्ट्रोनको इमिसनको लागि इमिसन अफ इलेक्ट्रोन तिनटा मेथड छन् भाइ बहिनीहरू। इमिसन अफ इलेक्ट्रोनका तिनटा मेथडमा फर्स्ट मेथड के बुझ भन्दा तिमीहरूले थर्मियोनिक इमिसन, थर्मायोनिक इमिसन, पछि यसलाई हामी ट्युबमा पनि डिस्कस गर्छौँ, डायोड बल्बहरूमा। थर्मियोनिक इमिसनमा यस्तो हुने भयो भाइ बहिनीहरू, जब हामी केही सर्टेन इनर्जी, यो कुनै टङ्स्टन यो फिलामेन्ट छ, यो फिलामेन्टमा इनर्जी सप्लाई गरेर हिट गरिदियौँ है, यो कुनै एउटा एसी सोर्स यसमा अप्लाई गरेर यसलाई हिट गरिदिउँ झन्डै झन्डै यसलाई हिट गरिदिएपछि यहाँनिर के हुन्छ भन्दा हिट गर्दै जाँदा यसले इनर्जी एब्जर्ब गर्छ। Electron absorb energy from the heat. Electron absorbs energy, electron absorbs energy, इलेक्ट्रोनले energy absorb गर्नुभयो फ्रम हिट, फ्रम हिट। त्यो एब्जर्ब भएपछि अब बिस्तारै यो के हुने भयो त यहाँबाट इमिट हुन थाल्ने भयो। यसरी हुने इमिसनलाई हामी के भन्छौँ त थर्मियोनिक इमिसन। इक्जाम्पल यसको केसमा इक्जाम्पलहरू लिनु पर्यो भने diode, diode, triode, diode, triode. अनि टिभीको केसमा जुन सिआरटी क्याथोड रे ट्युब भन्छौँ क्या हामी, सिआरटी भनेको क्याथोड रे ट्युब। अगाडिको हाम्रो स्क्रिन हुन्छ नि, स्क्रिनबाट पनि फोटोनहरू इमिट भइरहेको हुन्छ है, त्यहाँ थर्मियोनिक इमिसनबाट फोटोनहरू इमिट भएको हुन्छ। त्यसको मेकानिजम त हामी पछि यसमा डायोड ट्रायोडमै पढौँला। सेकेन्ड कन्डिसन छ इलेक्ट्रोनहरू इमिसन गराउने। सेकेन्ड कन्डिसनमा हामी कुरा गर्दाखेरि भाइ बहिनीहरू अर्को सेकेन्ड कन्डिसन के आउँछ भन्दा फिल्ड इमिसन भन्छ भाइ बहिनीहरू, फिल्ड इमिसन। अब हेर यहाँ सोध्नुपर्ने केही छ ह्यान्डेज गर है, यहाँ सोध्नुपर्ने केही छ भने थर्मियोनिक इमिसनमा सर त्यहाँ पोजिटिभ चार्ज कसरी, पोजिटिभ त यस्तो हो नि, एटमबाट इलेक्ट्रोन बाहिर आयो भने त्यहाँ डिफिसियन्सी क्रिएट गर्छ है। एटमबाट पोजिटिभ कसरी आयो भन्दा कुनै पनि एटममा यहाँ त लार्ज नम्बर अफ एटम छन्, त्यो एटमबाट इलेक्ट्रोन बाहिर निस्क्यो भने डिफिसियन्सी क्रिएट गर्छ, त्यो डिफिसियन्सीलाई नै हामी पोजिटिभ चार्ज भन्ने त हो नि भाइ बहिनीहरू, त्यसरी नै क्रिएट भयो है। कसरी सोध्नु थियो कन्हैया, अहिले रेज गरे हो कि पहिलेको? अहिले रेज गरेको कि ह्यान्ड पहिलेको ह्यान्ड हो तिम्रो? ल सोध न, टाइम वेस्ट नगर त, ह्यान्ड रेज गर्यौ। ठिक छ, एकछिन सुन्दै जाऊ, फेरि लास्टमा टाइम दिउँला है त।
सर पहिलेको हो।
भन ए बाबु, भन न, मैले त भन्यौ छोड्यौ। रोहन, के हो बाबु क्वेसन तिम्रो?
सर।
हजुर।
सर, एकचोटि यो थर्मोआयोनिक इमिजनको एक्सप्लेनेसन गरिदिनु न अलिक।
थर्मानिक त सिम्पली हिटले गर्दा के, जस्तै यो कुन भयो भन्दा यो फिलामेन्ट छ, मान हाम्रो फिलामेन्टहरू यी सबै डायोड ट्रायोडहरू यही त हो नि लगभग। यो कुनै एउटा फिलामेन्ट छ भने यसमा जब हामी हिट सप्लाई गऱ्यौँ, हिट गरिदियौँ भने हाई रेजिस्टेन्स हिट सप्लाई गऱ्यौँ भने त्यो हिटले गर्दाखेरि के हुन्छ, इलेक्ट्रोनले त इनर्जी एब्जर्ब गर्छ नि, इनर्जी एब्जर्ब गरेपछि त्यो के हुने भयो, एक्साइट हुने भयो, त्यहाँबाट इमिट हुने भयो। मेनली यसलाई हामी थर्मियोनिक इमिसन भन्छौँ। डिटेलमा त हामी डायोड ट्रायोडहरूमा डिस्कस गरौँला नि, यसको एडिसन इफेक्ट भन्ने कुरा।
सर, हिट सप्लाई गरेर इलेक्ट्रोन इजेक्ट हुने हो कि इलेक्ट्रिसिटी सप्लाई गरेर हिट?
होइन, इलेक्ट्रोन के हुन्छ, इलेक्ट्रोनले इनर्जी एब्जर्ब गरे, हिटबाट इनर्जी, हिटले गर्दाखेरि इनर्जी एब्जर्ब भयो कि भएन, इलेक्ट्रोनले एब्जर्ब गर्यो नि गरेन?
हिट सप्लाई गर्नुपर्छ पहिला।
हिट त चाहियो नि, हिटिङ इफेक्ट। थर्म भनेको हिट, आयोनिक थर्म हिटले गर्दाखेरि इलेक्ट्रोन इमिट भएका भनेको मेन यही त हो नि।
ए।
जस्तै हामी एक्सरेमा पढ्छौँ पछि, यहाँनिर एक्सरेमा पनि के हुन्छ, क्याथोडलाई जब हामी हिट गरिदिन्छौँ डिसी सप्लाई गरेर, यो क्याथोडलाई हिट गरेपछि त्यही थर्मेनिक इमिसनबाट यसले इलेक्ट्रोन इजेक्ट गराउँछ, इलेक्ट्रोन यहाँबाट निकाल्छ, अनि ती इलेक्ट्रोनलाई यति हाई एक्सिलरेटिङ पोटेन्सियल, यहाँ बिचमा हाई एक्सिलरेटिङ पोटेन्सियल अप्लाई गरेर फास्ट मुभ गराएर यो टार्गेटमा ड्याङ्का ड्याङ कोलाइड गरेर रेडिएसन निकाल्ने होइन त?
ए हस्, बुझेँ, thank you sir.
mainly त्यही कुरा हो है। त्यसमा पछि जस टक्क कसरी निस्किन्छन् भन्ने मैले टक्क टक्क पोइन्ट मात्रै गराउन खोज्दैछु कि इलेक्ट्रोन टपिक्स भएको भएर यी कुराहरू गरिदिनु खोजेको। अर्को भाइ बहिनीहरू फिल्ड इमिसन छ हेर। फिल्ड इमिसनमा अब कुरा के हुन्छ भन्दा in case of field emission, field इमिसनमा यस्तो हुने भयो, कुनै हाई स्ट्रङ इलेक्ट्रिक फिल्ड मैले एप्लाई गर्दैछु कुनै दुईटा प्लेटको बिचमा, ल यो भनेको यसमा पोजिटिभ पोटेन्सियल दिएँ, पोजिटिभ पोटेन्सियल, यसमा नेगेटिभ पोटेन्सियल दिने बित्तिकै भाइ बहिनीहरू पोजिटिभ र नेगेटिभ पोटेन्सियल दियो, अनि यो मेटल कुनै मेटल एटमलाई यसको बिचमा राखिदियो भने अब यहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुन्छ, पोजिटिभ टु नेगेटिभ, थाहा छ नि त भाइ बहिनीहरू होइन? पोजिटिभ टु नेगेटिभ इलेक्ट्रिक फिल्डको डिरेक्सन यो पोजिटिभ टु नेगेटिभ इलेक्ट्रिक फिल्डको डिरेक्सन यसरी क्रिएट हुँदा यस्तो स्ट्रङ फिल्ड एप्लाई गर भनेको छ कि भन्दा झन्डै 10 to the power 8 भोल्ट पर मिटरको रेन्जको। यो थाहा छ नि, इलेक्ट्रिक फिल्डको युनिट हो यो। जस्तै electric field E equals to V by D त सबैलाई वेल नोनै छ होइन। भनेपछि 10 to the power 8 volt per meter स्ट्रेन्थको electric field apply गरिदियो भने अब त्यो मेटल एटममा भएका इलेक्ट्रोनहरू बाहिर ननिस्किकन सुखै छैन, तिनीहरूलाई त्यो खालको त इनर्जी गर्दाखेरि त्यहाँ बस्न दिने कन्डिसनै रहँदैन अरे क्या। भनेपछि यसलाई भन्छ फिल्ड इमिसन। फिल्ड इमिसन सम्झिराख, यो फिल्ड इमिसन भयो। त्यसपछि अर्को थर्ड त तिमीहरूलाई यो डिटेल यो टपिक्स नै पढाउनु पर्छ भाइ पनि, यहाँ धेरै कुरा नगरौँ। Photo electric effect, photo electric emission भन्दा पनि भयो, इमिसन इफेक्ट जे राखौँ ल। फोटो इलेक्ट्रिक इफेक्टमा पनि अब कुरा के हुन्छ भन्दा थोरै या थोरै अहिलेमा धेरै नबोलाउँ यसको बारेमा है। यो कुनै मेटल एटम छ, कन्डक्टर यसमा छ भने यो प्लेटमा जब हामी energy frequency high frequency भएका वेभर इन्सी फोटोनहरू, लाइटहरू, फोटो लाइट, अब फोटोन इन्सिडेन्ट भयो भने अब त्यहाँ थ्रेसोल्ड भनेको फर फोटो इलेक्ट्रिक इमिसन थ्रेसोल्डका कुराहरू आउँछ। अहिले मैले थोरै मात्रै बोल्छु, यसलाई धेरै बोल्दिनँ किन फोटो इलेक्ट्रिक इफेक्ट टपिक्स डिटेलमा हामी पढ्नु छँदैछ, त्यहाँनिर जति बोल्नु त्यो बोलौँला। त्यहाँ भएका इलेक्ट्रोनहरूलाई यसले इजेक्ट गरिदिन्छ, इमिट गरिदिन्छ भने यसरी इलेक्ट्रोन इमिसन हुने प्रोसेसलाई हामी photo electric effect or photo electric emission भन्छौँ। यहाँनिर लाइट इनर्जी कुन इनर्जीमा कन्भर्ट हुने भयो? लाइट इनर्जी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुने भयो, इलेक्ट्रिक करेन्टमा कन्भर्ट हुने भयो। यो कुराहरू फोटो यति तिनवटा इलेक्ट्रोन इमिसनका यी तिनवटा कन्डिसनहरू मैले कुरा गरेँ। अब यसमा हामी कुरा गर्दैछौँ इलेक्ट्रोन इमिसनका कुराहरू, इलेक्ट्रोनमा यो भयो। अब तिमीहरूलाई यहाँनिर motion of electron in the फिल्डमा कुरा गरौँ है त। मोसन अफ चार्ज पार्टिकलै भनेर राख्छु किन इलेक्ट्रोनको मात्रै कुरा गर्ने त नि, ल इलेक्ट्रोनसँगै आउँछ। Motion of charge particle in uniform electric field, charge particle in uniform electric फिल्डको रिजनमा चार्ज पार्टिकलको मोसनको कुरा गरौँ है। अब यस्तो हुन्छ भाइ बहिनीहरू, पहिला एलोङ the field कता हुन्छ, इलेक्ट्रिक फिल्डको डिरेक्सन यो याद रहोस्। इलेक्ट्रिक फिल्डको डिरेक्सन पछि इलेक्ट्रिक फिल्ड स्टार्टमा पनि म पढाउँला। Higher potential to lower potential, electric फिल्डको डिरेक्सन हुन्छ हायर मतलब positive to negative. Electric फिल्डको डिरेक्सन पोजिटिभ टु नेगेटिभ मतलब पोजिटिभ पोटेन्सियल त स्केलर क्वान्टिटी हो, पोटेन्सियल स्केलर क्वान्टिटी हुनाले पोजिटिभ पोटेन्सियल भनेको हायर पोटेन्सियल बुझ, नेगेटिभ पोटेन्सियल भनेको लोअर पोटेन्सियल बुझ है। भनेपछि इलेक्ट्रिक फिल्डको direction higher potential to lower potential चाहिँ यो भयो। अब यहाँनिर तिमीहरूले कुनै एउटा पोजिटिभ चार्ज पार्टिकललाई इलेक्ट्रोन राख्यौ, एउटालाई प्रोटोन राख्यौ, पोजिटिभ र नेगेटिभ चार्ज पार्टिकल राख्यौ भने यति पहिला यो सम्झिराख है। यसरी राख्यौ भने यो पोजिटिभ चार्ज पार्टिकल तिमीलाई सम्झिन सजिलो बनाउनलाई मैले कुरा गर्दैछु है। पोजिटिभ चार्ज पार्टिकलको यो प्रोटोन त पोजिटिभ, पोजिटिभले रिपल्सिभ फोर्स अनि यो नेगेटिभको एट्र्याक्टिभ फोर्स हुनाले positive charge particle moves along the direction of field. यो फिल्ड जता लागेको छ पोजिटिभ चार्ज पार्टिकल त्यतैतिर मुभ गर्छ। But negative charge particle or electron के हुन्छ हेर त, इलेक्ट्रोन के हुन्छ भन्ने कुरा आयो भने अब इलेक्ट्रोनको केसमा एकै मिनट यो अर्जेन्ट कल जस्तो छ आइरहेको छ, म एउटा रिसिभ गरिदिइहालेँ है, यो लिङ्क नपाएर हो कि। भाइ बहिनीहरू यहाँनिर कुरा के आयो भन्दा यो पोजिटिभ चार्ज पार्टिकल अनम्युट त गर्ने मैले, पोजिटिभ चार्ज इलेक्ट्रिक फिल्डको डिरेक्सन पोजिटिभ टु नेगेटिभ यो थाहा छँदैछ। अब प्रोटोन are positive charge पार्टिकललाई राख्यो, यसमा राख्यो भने अब along the direction of field move गर्छ। भनेको नेगेटिभ चार्ज पार्टिकल इलेक्ट्रोन छ भने मुभ्स अप, किन यो पोजिटिभले तान्ने नेगेटिभले एट्र्याक्ट, यसमा यो नेगेटिभले यो नेगेटिभलाई रिपेल, पोजिटिभले एट्र्याक्ट गर्ने हुँदा यतातिर लाग्ने भयो। पहिला यति बुझ है, in the direction of field positive charge particle electron moves opposite to the direction of field.
इलेक्ट्रोन मुभ्स, जहिले पनि इलेक्ट्रोन यो यसरी यतातिर फिल्ड अप्लाई गरेको छ भने इलेक्ट्रोन यसको अपोजिटतिर मुभ गर्छ है, अथवा negative charge moves opposite to the direction of field, positive charge moves along the direction of field, moves along the direction of field. यसको लागि एउटा क्वेसन डिल गरिहाल नि त, म एउटा क्वेसन लेख्छु। A charged oil drop, a charged oil drop of mass, charge oil drop of mass 50 milligram, 50 milligram is having charge -5 microcoulomb is balanced against the force of gravity, is balanced against the force of gravity, is balanced against the force of gravity. What is the applied electric field? What is the applied electric field? What is the applied electric field? Option A 98 Newton per coulomb upward. Option B 9.8 Newton per coulomb downward. Option C मा 9.8 Newton per coulomb upward. Option D मा 98 Newton per coulomb downward. भाइ बहिनी ट्राई गर त के होला, गेस गर। ल के ल्याउँछौ त, ल सोच त। A charged oil drop of mass 50 milligram, त्यो चार्ज ओइल ड्रपको मास 50 मिलिग्राम छ। अब 50 मिलिग्राम छ, काम पर्यो क्लास लिन पाइन भन्ने म्यास। ल ट्राई गर त भाइ बहिनीहरू, के लाग्यो एन्सर? कसैले भन्छौ? कसैले के होला? ल कसैले भन्ने भए ह्यान्ड रेज पनि गरेकै छैन है। ल ट्राई गर न, ट्राई त गर। A charge oil drop of mass 50 milligram, mass 50 milligram छ, having charge, charge दिएको छ यति। अब is balance against the force of gravity. ल जनकले भन्छु भन्दैछ, खै जनक भन्छु भने नि तिमीले रेडमी नोट 10 भन्ने हौ एन्सर के लेख? सी हुन्छ भन्ने कुरा आयो। सी मिस्टेक, सी हुँदैन, सी हुँदैन है। ल हुँदैन भन्दै मैले अर्को। अब सुन, मै सिकाउँछु तिमीहरूलाई यहाँनिर के हुन्छ भन्दा, a charge oil drop of mass 50 milligram, यो चार्ज ओइल ड्रप, यहाँ सुन पहिला राम्रोसँग ध्यान देऊ, यो चार्ज ओइल ड्रप छ, यसको मास त अब यसरी बुझ, चार्ज माइनस नेगेटिभ होस् कि पोजिटिभ होस्, एमजी त जहिले तलै लाग्ने त हो नि, एमजी जहिले तल लाग्छ, एमजी अलवेज डाउनवार्ड। यो एमजीलाई ब्यालेन्स गर्न स्टेसनरी राख्नको लागि सुन है, यसको एमजी चार्ज पोजिटिभ होस् कि नेगेटिभ होस्, पोजिटिभ होस् कि नेगेटिभ होस्, एमजी त जहिले वेट त तलै लाग्ने हो। भनेपछि अब यसलाई ब्यालेन्स गर्न इलेक्ट्रिक फोर्स हामी कता लगाउनु पर्छ? माथि लगाउनु पर्छ इलेक्ट्रिक फोर्स है। इलेक्ट्रिक फोर्स जति एमजी छ, जति एमजी छ त्यही बराबरको इलेक्ट्रिक फोर्स माथि लगाइयो भने यो ड्रप मुभ गर्छ त? पक्कै गर्दैन। एमजी बराबरकै इलेक्ट्रिक फोर्स माथि लगाउने है। जति एमजी छ त्यो एमजीकै स्ट्रेन्थ बराबरको इलेक्ट्रिक फोर्स माथि लगाइसकेपछि अब स्टेसनरी त रहन्छ। For to remain stationary FE must be equal to mg, यो त बुझ्यौ है। यति लगाइसकेपछि एफई, अब एफई लाई तिमीहरूलाई थाहा छँदैछ, F equals to Q, F force equals to QE formula थाहा छ नि त, F equals to QE, EE equals to mg। पहिला इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ ल्याऊ के, E equals to mg by E अथवा क्यू थाहा नभएको त कोही पनि छैन। यहाँ ई को ठाउँमा मैले अहिले क्यू राखेको छ है भाइ बहिनीहरू, क्यू नै लिँदै, इलेक्ट्रोन लेखिन अहिले क्यू छ है।
mg by Q। अब सुन त, यो मास दिएको छ कति भाइ बहिनीहरू? मास 50 मिलिग्राम दिएको छ, 50 मिलिग्राम दिएको छ भने 50 into 10 to the power -3 गरेपछि मिलिग्राममा गयो, फेरि into 10 to the power -3 गरेपछि बल्ल किलोग्राममा गयो। याद रहोस् है, यही मिस्टेक गर्छौ तिमीहरूले। 50 into 10 to the power -6 kilogram, 50 into 10 to the power -6 यो भयो। अनि जी त 9.8 का कुरा गर्यो, त्यहाँ 9.8 नै लिइदेऊ, 9.8। अनि चार्ज कति छ? 5 माइक्रोकुलम, चार्ज 5, म्याग्निच्युडमै राख, माइनस लेखिराख्नु परेन, 5 into 10 to the power -6। अब यसरी गर्दा तिमीहरूको यहाँ के आउने भयो भाइ पनि हेर त, 98 न्युटन पर कोलम आयो। ल कुरा रह्यो अपवार्ड कि डाउनवार्ड, कुरा यहाँ छ नि त भाइ बहिनीहरू। 98 न्युटन पर कोलम अपवार्ड कि डाउनवार्ड? धेरैको एन्सर मैले अपवार्ड देखेँ, मिस्टेक, अपवार्ड होइन डाउनवार्ड। किन डाउनवार्ड यहाँ बुझाउँछु मैले। यो चार्ज ड्रप नेगेटिभ कि पोजिटिभ भाइ पनि भर्खर मैले यहाँनिर कुरा पनि गरेँ है। जहिले पनि भाइ बहिनीहरू के बुझ भन्दा इलेक्ट्रिक फिल्डलाई यसरी लागिरहेछ, इलेक्ट्रिक फिल्ड यो डिरेक्सनमा लागिरहेछ भने यो इलेक्ट्रिक फिल्ड यदि पोजिटिभ चार्ज पार्टिकल हो भने positive charge particle moves along the direction of field, negative charge particle moves opposite to the direction of field. Positive charge particle को फोर्स कता लाग्छ? Along the direction of field. Negative charge particle को force opposite to the direction of field. अब हेर्नुहोस् है त भाइ बहिनीहरू, यहीँनिर कुरा आयो। अझ प्लेट राखेर पनि म सिकाउँछु, प्लेट राखेर पनि यहाँ कुरा गर्छु मैले सँगसँगै। रिसभ के भन्दै थियो बाबु, मैले यो कम्प्लिट गरौँ कि भनेर, ल भन।
सर, त्यो जीको भ्याल्यु चाहिँ अलिक कन्फ्युज हुन्छु कि 10 हाल्ने कि 9.8 हाल्ने त्यो।
त्यस्तो के टेनै राख, केही छैन, तर अप्सन हेर न, अप्सन देख्यौ?
हजुर।
त्यो अप्सनको कारणले गर्दा मैले 9.8 लेखिदिएको, नत्र 10 राख। अनि 100 आयो भनेपछि त त्यहाँ अब 100 अप्सन त देखेनौ नि, देख्यौ र?
छैन सर।
अनि त्यसै त गेस गरिन्छ नि, त्यसलाई त के ठुलो कुरा भएर होइन, बुझौ?
हजुर हजुर।
ल ल, अब म यो कम्प्लिट गर्छु है त, सुन। अब यहाँनिर हेर, पोजिटिभ चार्ज पार्टिकल जहिले पनि moves along the direction of field, negative charge particle moves opposite to the direction of field, अघि इलेक्ट्रोनमा भने। अब यहाँनिर के छ भन्दा भाइ बहिनी, एमजी जहिले चार्ज नेगेटिभ होस् कि पोजिटिभ होस्, एमजी त जहिले तल लाग्छ, धरती माताले जहिले तलै तान्छिन्। धरती माताको फोर्स त नेगेटिभ चार्ज भए माथि जानुहोस्, त पोजिटिभ भए तल आउनुहोस् भनेर त्यसरी हेला त गर्दिनन् नि त धरती माताले। भनेपछि एमजी जहिले तल लाग्छ। त्यो एमजीलाई ब्यालेन्स गर्न इलेक्ट्रिक फोर्स कता आउनुपर्छ? एमजीलाई ब्यालेन्स गर्न इलेक्ट्रिक फोर्स त माथि लाग्नै पर्छ भाइ पनि। एमजी बराबरको इलेक्ट्रिक फोर्स, यो जुन चार्ज पार्टिकलले इलेक्ट्रिक फोर्स एमजी को स्ट्रेन्थ बराबरको इलेक्ट्रिक फोर्स माथि पायो भने ब्यालेन्स हुने हो, स्टेसनरी रहने हो। अब यो चार्ज पार्टिकल अहिले नेगेटिभ राखेको छु मैले, -5 माइक्रोकुलम राखेको छु। नेगेटिभ चार्ज पार्टिकलमा फोर्स माथि लाग्न फिल्ड कता एप्लाई गरिएको हुनुपर्छ? एक्सटर्नल फिल्ड तल एप्लाई गरिएको हुनुपर्छ। भनेपछि 98 न्युटन पर कोलम स्ट्रेन्थको, 98 न्युटन पर कोलम स्ट्रेन्थको डाउनवार्ड फिल्ड है। तर भाइ बहिनीहरू यही क्वेसनमा -5 माइक्रोकुलमको ठाउँमा यदि 5 माइक्रोकुलम भने अब प्लस भनेको, अझ यसरी सोच्नुहोस् न के हुन्छ भन्दा, अहिले मिलिकन आइड्रपमा पनि हामी पढ्छौँ। जस्तै दुईटा प्लेट राखिन्छ नि भाइ बहिनीहरू, यसरी यो दुईटा प्लेटहरू राखियो, दुईटा प्लेटमा यो पोजिटिभ प्लेट अनि यसलाई नेगेटिभ प्लेट लिएँ मैले, मतलब हाई पोटेन्सियल, यो पोजिटिभ पोटेन्सियल, पोटेन्सियलको डिफरेन्स क्रिएट गरेको है। ल मान यसलाई पोजिटिभ प्लेट बनाएँ, एकैछिनलाई पोजिटिभ प्लेट बनाएँ मैले यसलाई, अनि यसलाई नेगेटिभ प्लेट बनाएँ। अब यहाँ नेगेटिभ चार्ज पार्टिकल थियो भने एकैछिन सोच्नुहोस् है भाइ बहिनीहरू, यहाँ नेगेटिभ चार्ज पार्टिकल थियो भने अब एमजी त तल छँदैछ, यो नेगेटिभ चार्जलाई तलको नेगेटिभले के गर्छ? नेगेटिभले आफैतिर तान्छ, तलको नेगेटिभले आफैतिर तान्छ। अनि यो पोजिटिभले रिपेल गर्दाखेरि त एमजी त तल थियो नै, एमजी तल थियो नै, फोर्स पनि तल लाग्ने भयो के भाइ बहिनीहरू है। अनि ब्यालेन्स हुन पोसिबल छ? सोच त, आफै सोच त, पोसिबलै छैन नि। जब अब यो नेगेटिभ चार्ज पार्टिकललाई यहाँ भएको यो नेगेटिभ चार्ज पार्टिकललाई सिम्पली लेमेन टर्ममा बुझ कि केही गाह्रो छैन कि फिजिक्स भनेको कन्सेप्ट लिएर पढ्दै जाऊ न, के कसरी म क्लियर गराइहाल्छु। यो नेगेटिभ चार्ज, तर यो माथिको प्लेटलाई मैले अब यहाँनिर मैले आफै गल्ती गरिदिएँ है। अब यस्तो भइदियो, यो नेगेटिभ चार्ज पार्टिकल राखिरहेको रहेछु नि, यो नेगेटिभ चार्ज पार्टिकलमा एमजी त जहिले नेगेटिभ होस् कि पोजिटिभ होस् सुन है, नेगेटिभ होस् कि पोजिटिभ होस् एमजी त जहिले तल लाग्छ नै, एमजी जहिले तल। अनि तलको यो नेगेटिभ प्लेटको चार्जले मतलब नेगेटिभले यो नेगेटिभलाई के गर्छ, रिपेल गर्छ, नेगेटिभले नेगेटिभलाई रिपेल गर्छ, माथिको पोजिटिभले एट्र्याक्ट गर्दा यो नेगेटिभ चार्ज पार्टिकलमा फोर्स अहिले माथि लाग्यो नि, यसरी माथि लाग्यो। तर यही केसमा माथिको प्लेटलाई नेगेटिभ बनाएँ मैले, सपोज हेर है भाइ नेगेटिभ बनाएँ, तलको प्लेट पोजिटिभ लिएको भए अब एमजी त तल थियो नै, तलको पोजिटिभले पोजिटिभलाई आफूतिरै तान्ने, नेगेटिभले रिपेल गर्दाखेरि फोर्स पनि तल, फिल्ड पनि तलै लाग्ने थियो है, एमजी पनि यो ब्यालेन्स हुन पोसिबल थिएन। भनेपछि यसरी राख्दा ब्यालेन्स भयो, यो त पक्कै बुझ्यौ है। यसरी ब्यालेन्स भयो भने अब हामीले त्यो चार्ज पार्टिकललाई, नेगेटिभ चार्ज पार्टिकललाई यसरी ब्यालेन्स गऱ्यौँ। यसरी ब्यालेन्स गर्न जुन फिल्ड अप्लाई गऱ्यौँ नि पोटेन्सियलको डिफ्रेन्स, यो पोजिटिभ पोटेन्सियल अनि यो प्लेटलाई हामी नेगेटिभ पोटेन्सियल दियौँ, पोटेन्सियलको डिफ्रेन्स क्रिएट गऱ्यौँ। केही सेपरेसनमा पोटेन्सियलको डिफ्रेन्स क्रिएट गऱ्यो भने त्यहीँनिर इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ है, इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ डी सेपरेसनमा पोटेन्सियलको डिफ्रेन्स क्रिएट आयो भने। अनि इलेक्ट्रिक फिल्डको डिरेक्सन मैले के बनाएको छु, पोजिटिभ टु नेगेटिभ है इलेक्ट्रिक फिल्डको डिरेक्सन। भनेपछि हेर त त्यो चार्ज ड्रपलाई ब्यालेन्स गर्न अप्लाई गरेको फिल्ड अब यो के छ, पोजिटिभ टु नेगेटिभ हुँदा डाउनवार्ड फिल्ड पाउने भयो कि भएन? डाउनवार्ड फिल्ड हुनाले त्यो drop negatively charge drop balance भयो। तर यही क्वेसनमा यसरी बुझ न भाइ बहिनीहरू, यही केसमा ल हेर है त, पोजिटिभ चार्ज पार्टिकल थियो भने ल यो पोजिटिभ चार्ज पार्टिकल छ भाइ बहिनीहरू, पोजिटिभ होस् कि नेगेटिभ होस् एमजी त जहिले तल लाग्छ नै। अब मैले माथिको प्लेटलाई पोजिटिभ बनाएँ भाइ बहिनीहरू सुन है, माथिको प्लेटलाई मैले यसरी पोजिटिभ बनाएँ, तलको प्लेटलाई नेगेटिभ गरिदिएँ भने अब के हुन्छ होला सोच त। यो पोजिटिभले यो पोजिटिभ चार्ज पार्टिकललाई रिपेल गर्ने, नेगेटिभले एट्र्याक्ट गर्दा फोर्स पनि तलै लाग्छ, ब्यालेन्स हुँदैन, हुँदैन है। भनेपछि यसरी पोसिबल भएन। यदि अब यो पोजिटिभ यसमा यो यसमा यसरी पोसिबल नभए जस्तो यहाँ पनि भएन, तर यस्तो गरे भए पोजिटिभ चार्ज पार्टिकलको केसमा यो पोजिटिभ चार्ज पार्टिकल छ, एमजी त जहिले तल लाग्यो नै। अब यसलाई ब्यालेन्स गर्न के गर्नु पर्यो हेर के, यसलाई ब्यालेन्स गर्न लोअर प्लेटलाई पोजिटिभ पोटेन्सियल दिनु पर्यो हेर, लोअर प्लेटलाई पोजिटिभ पोटेन्सियल, अप्पर प्लेटलाई नेगेटिभ पोटेन्सियल दिने बित्तिकै अब सोच है के हुन्छ हेर। यस्तो दिने बित्तिकै यो पोजिटिभ चार्ज पार्टिकलले तलको पोजिटिभको रिपल्सिभ फोर्स है अनि माथिको नेगेटिभको एट्र्याक्टिभ फोर्स पाउनाले फोर्स त माथि लाग्यो नि त, देख्यौ है फोर्स माथि लाग्यो। अनि एफई बराबर एमजी, जति एमजी थियो त्यही बराबरको इलेक्ट्रिक फोर्स माथि पाए पनि यो मुभ गर्छ, गर्दैन। अब माथि फोर्स लगाउनको लागि फिल्ड पनि हेर न, पोजिटिभ टु नेगेटिभ भनेपछि एक्सटर्नल फिल्ड पनि हेर न, फिल्डको डिरेक्सन पोजिटिभ टु नेगेटिभ हो भने त तलदेखि माथि भनेपछि फिल्ड पनि माथि भयो कि भएन? हो, यो पोजिटिभ चार्ज पार्टिकलमा हेर त, पोजिटिभ चार्ज पार्टिकलको केसमा यहाँ के देख्यौ, पोजिटिभ चार्ज पार्टिकलको यो केसमा, यो पोजिटिभ चार्ज पार्टिकलको केसमा भाइ बहिनीहरू जता हेर न, जता इलेक्ट्रिक फिल्ड लागेको छ, इलेक्ट्रिक फिल्ड जता छ फोर्स पनि त्यतै देखाएको छ है, पक्कै प्यारलेल छ इलेक्ट्रिक फिल्ड र फोर्स र फिल्ड। तर नेगेटिभ चार्ज पार्टिकलमा हेर त भाइ पनि, यो नेगेटिभ चार्ज पार्टिकलको केसमा नेगेटिभ चार्ज पार्टिकल, चार्ज पार्टिकलको केसमा यहाँनिर ध्यान देऊ है, नेगेटिभ चार्ज पार्टिकलको केसमा तिमीहरूले यहाँ के देख्यौ हेर त, फोर्स माथि छ फिल्ड तल छ भनेपछि फिल्ड, इलेक्ट्रिक फिल्ड र force field is anti parallel, anti parallel to the force भनेको अपोजिट। ट्याक्कै यही पोइन्ट माइन्डमा सेट गरिहाल है। कुरा बुझ्यौ, यहाँ कसैलाई केही सोध्नु पर्ने पक्कै छैन है। ल अब स्क्रिन के मिलाउनु पर्यो र ठिकै छ निखिल, तिम्रो मोबाइलै सानो भएर होला मूर्ख, स्क्रिन सानो भयो भन्छ, ठुलो अलि गर न, स्क्रिनको बढाउ, नभए ल्यापटपमा पढ होइन। ल यसमा कसैलाई केही सोध्नु पर्ने छ? छ भाइ बहिनीहरू म्यासेज गर, म्यासेज गर छिटो छिटो, अब हामी अगाडि बढिहालौँ। छैन छैन छैन। त्यसमा एउटा क्वेसन सोध्छु है त, एउटा यही क्वेसनमा ल मैले ब्यालेन्स त गरेको थिएँ, ल यही कन्सेप्टमा जाऊ न। ब्यालेन्स कन्डिसनबाट अहिले मैले ब्यालेन्स गरेको थिएँ है। If the polarity of the plate is changed, polarity of the plate is changed, plate is reversed, changed, polarity of the plate is reversed after balancing condition, after balancing state, balancing state बाट प्लेटको पोलारिटीलाई मैले रिभर्स गरिदिएँ भाइ बहिनीहरू। Polarity of the plate is reversed after balancing state, then the drop accelerates अथवा instantaneous acceleration gained by drop भनौँ न, then instantaneous acceleration gained by drop, instantaneous acceleration gained by drop is option A G, option B G by 2, C 2G, D 0। Guess गर त भाइ बहिनीहरू के होला? एन्सरै भन्नु पर्यो। सेकेन्ड फिगरको भन्दैन, सेकेन्ड फिगरको त के छ? ए सेकेन्ड फिगरको यस्तो हो नि, जस्तै सेकेन्ड फिगरको कुरा के बुझ भन्दा यो दुईटा ड्रप छ, बुझाउँछु है मैले, एकदम नबुझेसम्म त म्यासेज लेख केही छैन। सेकेन्ड फिगरमा यस्तो छ भाइ बहिनी, यो पोजिटिभ चार्ज पार्टिकल छ। अहिले मैले पोजिटिभ चार्ज पार्टिकल लिएँ, पोजिटिभ चार्ज पार्टिकल होस् कि नेगेटिभ होस्, एमजी त तल छ नि, त्यो एमजीलाई ब्यालेन्स गर्न फोर्स माथि लगाउन, अब यो पोजिटिभलाई तलको प्लेटलाई के बनाऊ, पोजिटिभ बनाऊ, यसले रिपेल गरोस् क्या, यसले रिपेल गरोस्, अनि माथिको प्लेटलाई नेगेटिभ बनाऊ, नेगेटिभ बनाऊ, उसले तान्ने भयो, यो पोजिटिभलाई तलको पोजिटिभले रिपेल गर्ने, माथिको नेगेटिभलाई एट्र्याक्ट गर्दा फोर्स माथि पायो नि त। त्यही भएर अब के भयो त, फोर्स माथि, अनि फिल्ड पनि त positive to negative, external field positive to negative यसरी लाग्दाखेरि फिल्ड जता छ फोर्स त्यतै भएको। ल अहिलेको क्वेसनको एन्सर डिल गर त के होला अहिले? एन्टी प्यारलेल हुने, एन्टी प्यारलेल हुने, ए एन्टी प्यारलेल हुने रिजन त यस्तो भइदियो नि त। एन्टी प्यारलेल हुने रिजन भनेको त यही भयो, यसमा प्यारलेल भइदियो। नेगेटिभको केसमा एन्टी प्यारलेल भएन त भाइ बहिनीहरू, के हेर ल हेर, नेगेटिभको केसमा फिल्ड तल लागेको थियो, फिल्ड तल लाग्दा फोर्स माथि, अनि नेगेटिभ चार्ज पार्टिकलको केसमा हेर न, फिल्ड तल छ, डाउनवार्ड फिल्ड लाग्दा चार्ज पार्टिकलले फोर्स अपवार्ड भनेको फिल्ड तल छ भने फोर्स यता यसरी फिल्ड फोर्स, यो फिल्ड तल लगायो भने यसले फोर्स माथि पायो कि पाएन नेगेटिभ चार्ज पार्टिकलले, त्यही भने हो है। ल अब यसमा धेरै नचुला, सकिहाल्छौ है। एन्टी प्यारलेल हुन्छ। ल यसको एन्सर भन न, एन्सर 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 यसको केसमा if the polarity of the plate is reversed after the balancing state, then the instantaneous acceleration gained by drop. कति acceleration gain गर्ला के भाइ बहिनी ड्रपले? म अब धेरैको एन्सर आइसक्यो, गुड हो, अब पक्कै बुझौ। यसरी सोच न, अघि मैले के गरेको थिएँ भन्दा भाइ बहिनीहरूलाई यो पोजिटिभ नै ल्याउँ न एकैछिनलाई, यो पोजिटिभ चार्ज पार्टिकललाई ब्यालेन्स गर्न मैले के गर्नु पर्यो अब भन त? एमजी तल लाग्छ, एमजीलाई ब्यालेन्स गर्न इलेक्ट्रिक फोर्स माथि प्रोभाइड गराउनु पर्यो, इलेक्ट्रिक फोर्स। अनि त्यही एफई बराबरकै एमजी भयो भने त त्यो स्टेसनरी रहन्छ नि त। त्यसको लागि तलको प्लेटलाई मैले पोजिटिभ बनाइदिएँ, पोजिटिभ पोटेन्सियल दिएँ है, माथिको प्लेटलाई नेगेटिभ दिएर ब्यालेन्स चाहिँ गराएको थिएँ है भाइ बहिनी, ब्यालेन्स चाहिँ गराएकै हो। अब मैले के गरेँ भन्दा पोलारिटी चेन्ज गरेँ कि त्यही स्टेपमा, अब कुरा उही हो, त्यही स्ट्रेन्थ हो, मात्र अब polarity after reversing polarity हेर है, after reversing polarity, polarity reverse गरेको केसलाई यहीबाट बुझ न। अब हेर, पोलारिटी रिभर्स गर्नु भन्नुको मतलब के भयो भन्दा भाइ बहिनीहरू ड्रप उही नै हो, तर अब माथिको प्लेटलाई अघि कालो तार जोडेको ठाउँमा अब रातो तार जोडिदेऊ, अघि रातो तार जोडेको ठाउँमा अब चाहिँ कालो तार जोडिदेऊ है। यसो गर्ने बित्तिकै कुरा के रह्यो भन्दा एमजी त तल थियो नै, अब सोच त भाइ बहिनीहरू फोर्स कता लाग्यो?
एमजी तल छ नै, फोर्स कता लाग्यो? फोर्स पनि त तलै लाग्यो नि त, किन फोर्स पनि एफई पनि तलै लाग्यो, एमजी पनि तल, इलेक्ट्रिक फोर्स पनि तल लाग्नाले अब नेट फोर्स कति भयो? Net force F net equals to FE plus MG भयो भाइ बहिनी, F net equals to FE plus MG भयो। अब यस्तो कुरा आइदियो कि भाइ बहिनीहरू यहाँनिर एफ नेट भनेको यम मास भएको ड्रप होला नि त यो, यसले कति acceleration MA, net force MA, अनि एफई र एमजी को स्ट्रेन्थ बराबर हो कि होइन भन न। त्यही एफई अघि सुन न 50 न्युटन तल लागेको थियो, यसलाई 50 न्युटन तल लागेको थियो भने त्यही 50 न्युटन स्ट्रेन्थकै माथि फिल्ड प्रोभाइड गरेर ब्यालेन्स गरायो भने तल जति एमजी थियो त्यति नै एफई माथि थियो। अब रिभर्स गरेपछि त त्यो एफई बराबरकै एमजी बराबरकै एफई तल गएको त हो नि, मतलब एफई को ठाउँमा पनि मैले एमजी नै लेखेँ अनि यो एमजी त छँदैछ। अब यसो हुनाले एमएम कट्यो, ए इक्वल्स टु 2g। याद रहोस् है, छ कन्फ्युजन? A equals to 2g। Charge positive कसरी थाहा पाउने? अब पाउने कुराहरूमा त पछि जाउँला नि बाबु अञ्जली, अहिले त्यसमा त्यो त भनिदिन्छ त क्वेसनले। अब पोजिटिभ नेगेटिभ जे भने पनि अब ब्यालेन्स गरेको स्टेटबाट पोलारिटी यहाँ मैले यसै लेख्ने हो, पोजिटिभ नेगेटिभ कसरी थाहा पाउने त त्यो क्वेसनले भन्नै पर्यो, तिमीले त्यो थाहा पाउन दुःख गर्नु पर्दैन। तर मैले यहाँ स्टेट के लेखाएको छु भन्दा polarity of the plate is reverse after balance step. पहिला ब्यालेन्सिङ स्टेटमा राखेको थिएँ नि त मैले, पोलारिटी ब्यालेन्स गर्ने गरी राखेको थिएँ, त्यही ब्यालेन्स गरेको स्टेपलाई चेन्ज गराएँ, अब त दुइटै तल पार्ने गरी लगेँ भने हो क्या, यसरी बुझ न है। नेगेटिभ पोजिटिभ त दिनुपर्छ, नदेखि त तिमीहरूले त्यो थाहा पाउन त्यसरी कसरी जाने हो र है। ल होइन च्याट त अलिअलि गर्दै गर न, के के छ तिमीहरूले के सोधा हुन्छ, तर म त्यो हेर्न पनि सजिलो हुन्छ नि त। सर त्यहाँ फेरि एफई किन डाउनवार्ड भएको? एफई डाउनवार्ड भयो त अब किन भयो यो हेर न, एफई किन डाउनवार्ड भयो अलिअलि सोच है, दिमाग लगाऊ है पासाहरू। ल यसमा हेर किन भइदियो भन्दा यहाँ चाहिँ अब यो पोजिटिभ चार्ज पार्टिकललाई माथि फोर्स किन एमजी बराबरकै एफई माथि प्रोभाइड गर्न लागि मैले तल पोजिटिभ किन यसले रिपेल यसरी एप्लाई गरेको थिएँ है। अनि यहाँ त रिभर्स गरेपछि के होला भनेको छु नि त, मैले रिभर्स गराइदिएँ क्या, त्यही प्लेटलाई पोजिटिभ दिएकोमा नेगेटिभ दिएँ, नेगेटिभ अब दिने बित्तिकै आफै सोच न, एमजी तल थियो नै, अब त यो प्लेटलाई माथिकोलाई पोजिटिभ बनाएपछि त यसकोमा त फोर्स पनि त तलै गएन त, फोर्स पनि तल गयो, एमजी तल छँदै थियो, अघि माथि लागेको एफई अब तल, अघि माथि कसरी लागेको थियो, अघि माथि नेगेटिभ तल पोजिटिभ हुनाले यो पोजिटिभ चार्ज पार्टिकलमा फोर्स माथि लागेको थियो एफई। अब माथि पोजिटिभ तल यो नेगेटिभ गराइदिएपछि भाइ बहिनीहरू अनि यो एफई पनि तल आएन त, यही बुझ न है, पक्कै डाउट अब छैन है। सो नेगेटिभले नि ब्यालेन्स गर्ने नि त्यस्तै कुरा उही त हो नि, नेगेटिभलाई अब यस्तो थियो हेर, नेगेटिभलाई ब्यालेन्स गर्ने केसलाई यही बुझ न, पोलारिटी पहिला भएको पोलारिटी रिभर्स गरेपछि दुइटै तल पारियो भने हो क्या, दुइटै एफई पनि तल एमजी पनि तल, यस्तो भन्न खोजा। अब डाउट छैन, अगाडि बढौँ है त। हो अब यो टाइपको केसमा डिल गर्न त कन्फ्युजन नहोस् है। Motion of charge particle in electric फिल्डमा म कुरा गर्न खोज्दैछु है। Motion of charge particle in electric field. अब चार्ज पार्टिकलको मोसन अफ सँगै चार्ज पार्टिकल, अझ इलेक्ट्रोनकै कुरा गरौँ न। Charge particle in electric field, charge particle मतलब अहिले यहाँ इलेक्ट्रोनलाई लिएर कुरा गर्दैछौँ, हामी इलेक्ट्रोन टपिक्समा कुरा गर्दैछौँ। Charge particle electron in uniform field, त्यो केस डिल गर्न सिकाएँ। अब मैले त्यहाँ भन्दैसकेँ युनिफर्म, धेरैले मिस्टेक गर्छु त्यहाँ, अपवार्ड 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 भनेको थियौँ नि, अब अपवार्ड डाउनवार्ड त त्यसरी मिलाउन सक्नु पर्यो। इन युनिफर्म फिल्डमा अब यस्तो हुने भयो भाइ बहिनीहरू, कुनै एउटा प्लेट छ हेर, युनिफर्म फिल्डमा यस्तो एउटा प्लेट लिइदिएँ भाइ बहिनीहरू, मैले दुईवटा प्लेट राखिदिएँ है। अब यहाँ हामी डिस्कस गरौँ है त, यसले कता फोर्स एक्सपिरियन्स गर्छ, फिल्ड के हुन्छ। यो दुईटा प्लेटहरू बिचको सेपरेसनलाई मैले स्मल डी लिइदिरहेको छु है भाइ बहिनीहरू, सुन है। अनि चार्ज पार्टिकललाई हामी यो मिड पोइन्टबाट स्ट्रेट प्रोजेक्ट गर्न खोज्दैछौँ। दुईटा चार्ज, यो प्लेटको मिड पोइन्ट यो थियो, यहाँबाट भी भेलोसिटीले टक्क त्यो चार्ज पार्टिकललाई इलेक्ट्रोनलाई इलेक्ट्रोनलाई मैले भी भेलोसिटीले प्रोजेक्ट गरेको थिएँ सुरुमा। अब यस्तो हुन्छ कि यसमा पोटेन्सियल एप्लाई गरिसकेपछि ल मान तलको पोजिटिभ पोटेन्सियल, यसमा नेगेटिभ पोटेन्सियल, ल यसलाई मैले ग्राउन्डिङ गरेँ, ल भनेको जिरो पोटेन्सियल बुझ न। अनि यसमा मैले केही पोटेन्सियल पोजिटिभ पोटेन्सियल एप्लाई गरेँ, पोजिटिभ पोटेन्सियल पोलारिटी दिएँ भने यो इलेक्ट्रोन, अब इलेक्ट्रोन त के हुन्छ बिस्तार यसरी जान खोज्छ, आफ्नो एउटा पाथ यसरी उताको फोर्सले गर्दा माथिकोले गर्दा यसरी जाँदै गर्दा, यो त 12मा पनि पढ्यौ नि, मजाले यसरी यो पाथ बनाउँछ। जब यहाँबाट इजेक्ट हुन्छ नि, इजेक्ट हुने बेलामा यस्तो यो भेलोसिटी मतलब यसको रिजल्टेन्ट भेलोसिटी यो बनाएर जाने भयो। अनि यसको एक्स डाइरेक्सन त्यसको कम्पोनेन्ट भिएक्स भयो भाइ बहिनीहरू, अनि यसको वाइ कम्पोनेन्ट वाला भेलोसिटी भिवाई भयो है, एउटा भिएक्स भिवाई भयो। अब सुन है त, अब अर्को इनबाट निस्कने बेलासम्ममा भाइ बहिनीहरू, यो अर्को इनबाट निस्कने बेलासम्म यसले कति भर्टिकल डिस्प्लेसमेन्ट बनाएछ सपोज why, अनि कति होरिजेन्टल डिस्टेन्स ट्राभल गर्यो, यसले ट्राभल गरेको एउटा होरिजेन्टल डिस्टेन्स छ भाइ बहिनीहरू, यसले ट्राभल गरेको होरिजेन्टल डिस्टेन्सलाई मैले एक्स लेन्थको ट्युब बनाएँ है। यति गर्दा अब इन होरिजेन्टल मोसन एक्सेलेरेसन कति गेन गर्छ त त्यो इलेक्ट्रोनले, Force F equals to EE लेखेँ, कुरा बुझौ नि, क्युई। अनि M mass of the electron M, M A equals to हामी EE गर्न सक्यौँ है। अनि acceleration A equals to EE by M। अनि यो थाहा छ नि त तिमीलाई E equals to V by D त पक्कै थाहा छ। यो दुईटा प्लेटको यो जुन छ नि दुईटा प्लेटहरू डी सेपरेसनमा भएका प्लेट यहाँ एप्लाई गरेको पोटेन्सियल डिफरेन्स हो है। यसले गर्दा अब यो के लेख्न सक्यौँ हामी इभी बाई एमडी लेखौँ। अब होरिजेन्टल र भर्टिकल डिरेक्सन हेरौँ है, एलोङ the horizontal direction है, एलोङ होरिजेन्टल डिरेक्सन, होरिजेन्टलतिर जाउँ न, होरिजेन्टल डिस्प्लेसमेन्ट निकालौँ। होरिजेन्टलतिरको केसमा यक्स इक्वल्स टु के होला भाइ बहिनीहरू, यक्स इक्वल्स टु अब जी त एलोङ जी होरिजेन्टली जी त एक्सिलेसन जिरो छ यसरी यहाँनिर। अब एक्स इक्वल्स टु के लेख्न पायो यसमा, एक्स इक्वल्स टु अब यसमा S equals to UT plus half GT square use गरेँ क्या मैले, हाफ जिटी स्क्वायर युज गर्दा अब यक्स इक्वल्स टु के हुने भयो त सिम्पली युटी, युटी भनेको भी छ, भिटी लेखेँ मैले, भी इनिसियल भेलोसिटी, उसको सुरुको इनिसियल भेलोसिटी भी राखिदिएको है भाइ पनि, यो चार्ज पार्टिकलको सुरुको भेलोसिटी भी है, एक्स इक्वल्स टु भिटी भयो। अनि यहीबाट टी इक्वल्स टु के आउँछ, T equals to X by V भयो भाइ बहिनी, T equals to X by V। त्यसरी नै फेरि हामी एलोङ भर्टिकलतिर लागौँ है त, एलोङ भर्टिकल, उसको भर्टिकल डिस्प्लेसमेन्ट पनि हेरौँ न, कति भर्टिकल डिस्प्लेसमेन्ट बनायो वाइ है, along vertical y equals to अब इनिसियल भर्टिकल भेलोसिटी त जिरो छ, त्यसबाट half AT square, half AT square. अब हाफ एटी स्क्वायरमा हाफ, अब ए भनेको यहाँबाट ल्याइसकेका छौँ नि, हेर त, A equals to EV by MD राख्थेँ मैले, A equals to EV by MD, अनि यो टी भनेको ठाउँमा X square by V square लेखौँ, X square by V square. अब यसो गरिसकेपछि why equals to यहाँनिर है भाइ बहिनीहरू हाफ, अनि यहाँ कुन कुन फ्याक्टर कन्सटेन्ट छ, ई पनि कन्सटेन्ट, पोटेन्सियल पनि अप्लाई गरेको पोटेन्सियल पनि कन्सटेन्ट, मास अफ इलेक्ट्रोन पनि कन्सटेन्ट, सेपरेसन बिट्विन प्लेट्स पनि कन्सटेन्ट। अब यहाँनिर भेलोसिटी पनि अब एउटा सर्टेन भेलोसिटीले इनिसियल भेलोसिटी पनि एउटा फिक्स्ड इनिसियल भेलोसिटी थियो भने अब यी सबै यो फ्याक्टरहरू हाम्रो के छ, यति फ्याक्टरहरू कन्सटेन्ट छ भनिसकेपछि y equals to kx square, यो इक्वेसन के को इक्वेसन हुन्छ भन त, प्याराबोला है। ल प्याराबोला एफनेटको एम के भन्यो कुरो बुझेन मैले, तिमीले के भन्यौ है। ल अब यसमा हेर, यो y equals to kx square भनेपछि त यो त कस्तो हुने भयो, प्रोपोर्सनल टु एक्स स्क्वायर भनेको अब यो कस्तो भयो त प्याराबोलिक हो, सम्झिराख है, प्याराबोलिक पाथ। चार्ज पार्टिकल सम्झिने नि हो, चार्ज पार्टिकल इलेक्ट्रिक फिल्डमा मुभ गर्दा कस्तो पाथ बनाउँछ भने सोध्छ नि, पाथ कस्तो हुन्छ, चार्ज पार्टिकल इलेक्ट्रिक फिल्डमा मुभ गर्दा यसको पाथ कस्तो हुन्छ? Its path becomes parabolic, parabolic path है। अनि यो रिलेटेड क्वेसन पनि म अहिले दिन्छु है तिमीहरूलाई, नभए होमवर्क राख्छु क्वेसन केही छैन, एक दुईटा क्वेसन दिएर। यसमा तिमीहरूलाई यहाँ कहीँ सोध्नुपर्ने छ भाइ बहिनीहरू, लेख त। लिनियर कति बेला हुन्छ सर? लिनियर त अब भएन, चार्ज पार्टिकलमा त होइन भाइ बहिनीहरू, चार्ज पार्टिकलमा त सकेसम्म पोटेन्सियल डिफरेन्स भएको रिजनमा राखेपछि charge particle in electric field path becomes parabolic, path becomes parabolic है। ल एमडी भन,
सर त्यो एकचोटि अझै सम्झाइदिनु न।
यो motion of charge particle in electric फिल्डमा बाबु।
हजुर सर।
ल यस्तो भयो, तिमीले इनिसियल यो कुनै दुईटा प्लेट लिएको छौ, यो एउटा प्लेट छ अप्पर प्लेट भयो बाबु यो है, अनि यो तलको लोअर प्लेट छ।
हजुर।
यहाँ पोटेन्सियलको डिफरेन्स क्रिएट गरेको छौ कि तिमीले। यो अर्थिङ गर्नुको मतलब यहाँ जिरो पोटेन्सियल दियौ, यहाँ केही पोजिटिभ पोटेन्सियल दियौ भन्ने बुझ न अप्पर प्लेटलाई है, बुझौ।
हजुर हजुर।
अनि पोटेन्सियलको डिफरेन्स डी सेपरेसनमा पोटेन्सियलको डिफरेन्स क्रिएट गर्यो भने इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ कि हुँदैन? E equals to V by D.
हुन्छ sir, E equal to V by D.
त्यो इलेक्ट्रिक फिल्ड क्रिएट भयो।
हजुर।
अब इलेक्ट्रोन मात्र चार्ज पार्टिकल इलेक्ट्रोनलाई मैले यहाँनिर इनिसियली स्ट्रेट लाइनमा मैले भी भेलोसिटीले प्रोजेक्ट गरिदिएको थिएँ। त्यो प्रोजेक्ट गर्दै गर्दा अब के हुन्छ त, यसले यसरी यहाँनिर माथि एक्सिल इलेक्ट्रिक फिल्डले गर्दाखेरि त आफू जता छ त्यतै लग्न खोज्छ नि होइन र? इलेक्ट्रिक फिल्डले चार्ज पार्टिकल यदि पोजिटिभ चार्ज पार्टिकल हो भने along the direction of field लग्न खोज्छ। अघि मैले धेरै कुरा गरेँ यो बारेमा।
हजुर, त्यो त बुझ्यो।
पोजिटिभ चार्ज पार्टिकल छ भने along the direction of field लग्न खोज्छ हो बाबु।
हजुर।
अनि नेगेटिभ चार्ज पार्टिकल हो भने कता लग्न खोज्छ?
अपोजिटतिर त्यसको downward.
Opposite to the direction of field. अब तिम्रो अहिले यहाँनिर इलेक्ट्रिक फिल्ड कता लाग्यो होला? यो दुईटा प्लेटको केसमा इलेक्ट्रिक फिल्ड कता लागिरहेछ भन त, दुईटा प्लेटमा?
अपवर्ड.
होइन, कसरी राख्यो लाग्यो कान्छ? तल जिरो पोटेन्सियल, माथि केही पोजिटिभ पोटेन्सियल दियो भने त इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुन्छ? हायर पोटेन्सियल टु लोवर कि lower to higher?
Higher to lower.
अनि हायर टु लोवर भनेपछि इलेक्ट्रिक फिल्ड त डाउनवार्ड लागेन र बाबु, यसरी डाउनवार्ड सेटअप भएन।
ए हजुर सर, हजुर हजुर। ए अर्थेड गरेछ हजुर।
कुरा अर्थिङ गर्नु भनेकै जिरो पोटेन्सियल बनाएको नि त यसलाई है, नभए नेगेटिभ देऊ न केही फरक पर्दैन। तर मैले पोटेन्सियलको डिफरेन्स क्रिएट गरेँ है भन्न खोजेको क्या तिमीहरूलाई, कुरा बुझौ। अनि जब चार्ज पार्टिकल अब के हुन्छ माथितिर, अब इलेक्ट्रोन त कता एक्सिलेट हुन खोज्छ? माथि एक्सिलेट हुन खोज्छ नि त होइन र?
हजुर।
यसरी हुँदै जाँदा यसरी जाँदै गर्दा यस्तो पाथबाट टक्क ट्युबबाट बाहिर निस्कँदा यहाँबाट निस्केला क्या, सपोज यहाँबाट होइन। यसरी जाँदै गर्दा अब के बुझ भन्दा यसरी बाहिर ट्युबबाट अर्को इनबाट इमर्ज हुँदा उसले कति भर्टिकल डिस्प्लेसमेन्ट बनायो वाइ, अनि कति होरिजेन्टल डिस्प्लेसमेन्ट बनायो
हजुर। यक्स।
एक्स। अब हेर त, अनि होरिजेन्टलको लागि यक्स इक्वल्स टु भिटी लेखेको त बुझिसक्यौ है। अनि त्यसपछि टाइम यो आयो, अनि भर्टिकलको लागि त्यही फर्मुला युज गर्यो।
हजुर हजुर। अब यता बुझेँ सर। यता बुझेँ।
यो त बुझ्यौ, त्यही कुरा त्यहाँ मोसनवाला नबुझेको होइन, अब त क्लियर भएन होइन।
हजुर।
अनि सम्झिने नै सोधिदिन्छ चार्ज पार्टिकलको मोसन इन अब इलेक्ट्रिक फिल्डको डिरेक्सनमा चार्ज पार्टिकलको पाथ कस्तो हुन्छ भन्यो भने पाथ के दिने अब?
हजुर।
पाथ प्याराबोलिक, प्याराबोलिक है, कुरा बुझ्यौ?
पाराबोलिक। हजुर हजुर सर।
अनि अब यसलाई अहिले क्वेसन अहिले दिउँला। अनि चार्ज पार्टिकलको मोसन इन म्याग्नेटिक फिल्ड पनि गराउँछु है त। Motion of charge particle in
Magnetic.
motion of charge particle कसले ह्यान्डरेज गर्दैछौ? रोहनले केही भन्न खोज्दैछ। रोहन केही हो?
सर त्यो स्टेबल भएर एक्सेलरेसन जिरो राख्नु भएन होरिजेन्टलको केसमा?
हो, होरिजेन्टल त त्यही त रह्यो नि होइन, भर्टिकल त बुझ्यौ।
अनि भर्टिकलमा
भर्टिकल त के छ त नि, भर्टिकल त पाइरहेछ नि छैन र, एक्सिलेट भइरहेछ नि त आफूतिरै, इलेक्ट्रिक फिल्डले त आफूतिरै लग्न खोजिरहेछ कि छैन, अथवा आफ्नो अपोजिटतिर लग्न खोजिरहेछ कि छैन?
एकचोटि फिगरमा देखाइदिनु त
जस्तै इलेक्ट्रिक फिल्ड अब डाउनवार्ड इलेक्ट्रिक फिल्ड छ भने त्यो चार्ज पार्टिकललाई यो डाउनवार्ड इलेक्ट्रोनलाई माथितिर यतै एक्सिलेट गराउन खोजिरहेछ कि यता एक्सिलेट गराउन खोजिरहेछ कि यता? भने नि त अघि इलेक्ट्रिक फिल्ड डाउनवार्ड लागेको त बुझौ।
सर।
अनि त्यो चार्ज पार्टिकललाई त्यो यो चार्ज पार्टिकल इलेक्ट्रोन त नेगेटिभ हो नि, नेगेटिभलाई अब कता यतै भर्टिकल माथितिर यतै एक्सिलेट गराउन खोजिरहेको हो कि होइन?
बुझ्यो बुझ्यो। हजुर हो, हजुर हजुर।
त्यही भयो क्या, बुझौ नि अब।
हस् sir, thank you sir.
Motion of charge particle in magnetic फिल्डमा कुरा गरौँ न, इन म्याग्नेटिक अनि दुईटै फिल्डमा त्यसपछि आउँला। इन म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलको मोसन सुन है त। फर्स्टमा म्याग्नेटिक फोर्स त पछि हामी म्याग्नेटिक इफेक्ट अफ करेन्टमा डिस्कस गरौँला। BQV sine theta, यसमा त सायद कसैलाई पनि अब कन्फ्युजन त छँदै छैन, छ र? छैन है। अब सुन, फर्स्टमा डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा कुरा गरौँ के। फर्स्ट केसमा if theta is 0 degree or 180 degree, theta 0 degree or 180 degree छ भने थिटा 0 or 180 डिग्रीको मतलब म्याग्नेटिक फिल्ड यसरी लागिरहेछ भाइ बहिनीहरू है। यो म्याग्नेटिक फिल्ड बी, अब चार्ज पार्टिकललाई एलोङ अथवा opposite, along or opposite project गरियो भने, एलोङ अर अपोजिट प्रोजेक्ट गरियो भने अब यसमा फोर्स के आउला? थिटा कति भयो भने, थिटा 0 भयो भने force experienced by that charge particle due to magnetic field is 0, 0 भयो। 0 भयो भने त अब पाथ कस्तो बनाउला? म्याग्नेटिक फिल्डले कुनै रेस्पोन्स नै गरेन के, यसलाई कुनै रेस्पोन्स नै गरेन भनेपछि यहाँनिर कस्तो हुने भयो? पाथ कस्तो हुन्छ? पाथ स्ट्रेट पाथ हुने भयो, स्ट्रेट लाइन हुने भयो। पाथ भनेको स्ट्रेट पाथमै मुभ गर्ने भयो। यो जानी राख फर्स्ट पोइन्ट है। यदि थिटा 0 अर 180 डिग्रीमा छ भने पाथ स्ट्रेट उही एजिटी जसरी प्रोजेक्ट गरेको थियो त्यसरी नै हुँदै जाने भयो है। सेकेन्ड कन्डिसनमा भाइ बहिनीहरू, if theta 90 degree छ, थिटा 90 डिग्री छ भने अब यो त म्याग्नेटिक फिल्ड यो भएर म्याग्नेटिक फिल्ड बी यो छ, अनि चार्ज पार्टिकललाई क्यू, अब इलेक्ट्रोनकै कुरा किन गर्ने, कुनै चार्ज पार्टिकल लिएर कुरा गरेँ मैले, ल यसरी प्रोजेक्ट गर्यो, perpendicular to the direction of field project गर्यो भने एक्चुअली फोर्स हेर त भाइ बहिनीहरू, फोर्स के हो? BQV sine theta त तिमीलाई याद छँदैछ। यो भनेको क्यू भी क्रस बी हो क्या भाइ बहिनीहरू, क्यू भी क्रस बी हो भने यो क्रस प्रोडक्टको रिजल्टेन्ट हो नि भाइ बहिनीहरू। यहाँनिर हेर त, यो भी क्रस बी, भी क्रस प्रोडक्टको जस्तै कुनै ए क्रस बी छ, कुनै भेक्टर ए क्रस बी छ भने यसको AB sine theta unit vector, मतलब कता लाग्छ त यसको रिजल्टेन्ट त भेक्टर नै हुन्छ, यसको रिजल्टेन्ट भेक्टर हुन्छ मतलब। अनि त्यो कता लाग्छ भने पनि एसँग पनि पर्पेन्डिकुलर, बीसँग पनि पर्पेन्डिकुलर। यसमा त कुनै डाउट पक्कै छैन होला हो, भेक्टरमा अलिअलि कुरा गरे हुन्छौ नि है। ल, what at first then be, यसमा यहाँनिर है त, यसरी भइसकेपछि पहिला अब के हुने भयो भन्दा बी यतातिर लागिरहेको थियो अनि भेलोसिटी यसरी छ भने अब यसको रिजल्टेन्ट जुन फोर्स आउँछ नि बीसँग पनि पर्पेन्डिकुलर, बीसँग पनि पर्पेन्डिकुलर। हेर त फोर्स भनेको कस्तो हुने भयो भन्दा फोर्स भनेको बीसँग पनि पर्पेन्डिकुलर, बीसँग पनि पर्पेन्डिकुलर। ल बी त यो भयो यता भयो है, अनि भी उता थियो भने त्यो पनि पर्पेन्डिकुलर हुँदाखेरि यसको पाथ बनिदिन्छ भाइ बहिनीहरू सर्कुलर, यस्तो सर्कलमा घुम्ने भयो है, सर्कुलर पाथमा। अनि यति बेला पहिलो केसमा भाइ बहिनी यो केसमा है थिटा 0 अर 180 हुँदाखेरि अब अरू केही पनि चेन्ज आउने भएन, यसले त्यो म्याग्नेटिक फिल्डले गर्दाखेरि speed, velocity, kinetic energy, momentum के हुन्छ सबै अनचेन्ज रहने भए, यसको अनचेन्ज नै रहने भए, अनचेन्ज रहने भए, फर्स्टमा कन्स्टेन्ट नै रहने भयो फर्स्ट केसमा है, किन म्याग्नेटिक फिल्डले केही रेस्पोन्स नै गरेको छैन। तर 90 डिग्री हुँदाको केसमा अब सर्कुलर पाथमा मुभ गर्ने भयो भनेपछि भी र फोर्स र velocity, force and velocity perpendicular हुने भनेको सर्कुलर मोसनमा हो नि भाइ बहिनी। यसरी थाहा छ नि त तिमीहरूलाई, युनिफर्म सर्कुलर मोसन छ भने फोर्स यता सेन्टरतिर लाग्छ अनि भेलोसिटी यसरी टेन्जेन्सियली, फोर्स यसरी लाग्छ, यसरी यहाँनिर फोर्स यता भेलोसिटी टेन्जेन्सियली भनेपछि यसरी हुँदा यो सर्कुलर मोसनमा मुभ गर्ने भए force inward, velocity tangentially. Path कस्तो होला? पाथ भन त अब यसको path if theta 90 degree, theta 90 degree भयो भने पाथ कस्तो हुने भयो? पाथ सम्झने सर्कुलर, यसको सर्कुलर पाथ बनाउने भयो। अब सर्कुलर पाथको रेडियस कति हुन जान्छ, हामी रेडियसमा पनि डिल गर्न खोज्दैछौँ। Radius of that circular path कति बजेसम्म हो भन्दैछु, बजे त बज्न देऊ न, के अहिले हतार भएर यसलाई त सकाउन है। पाथ सर्कुलर हुने भयो भाइ बहिनीहरू। अनि सर्कुलर पाथमा आउँदा फोर्स के आउने भयो? Force F, electric force equals to, केही भन्न खोज्दैछौ अरविन्द? केही भन्न थियो तिम्रो? अरविन्द यादव अनम्युट गर न तिमीले आफूलाई। ल अब फोर्स के हुने भयो त? यसमा हेर, म्याग्नेटिक फिल्डले गर्दा आउने force F M equals to BQB, अब साइन 90 त 1 भयो, BQB। त्यसपछि अनि हजुर
सर 8 बजीदेखि त्यो सर मिलन गिरीको सरको पिरियड छ क्या सर, त्यही सर 8 बजीसम्म।
पक्का एकछिन पढाउन त्यो छोडिदेऊ एकछिन त्यो है। ल अब यहाँ मैले कति गराउँला भन्ने थियो, अझ जे जे थम्सन मिलिकन सब सकला चौपट भयो। ल ठिक छ, केही छैन, एकछिन पढ्ने। अब एफ इक्वल्स टु BQB, अनि अब फेरि सेन्टिपिटल फोर्स, यसले centripetal force MV square by R, किन सर्कुलर पाथ भनेपछि यसले दुइटालाई ब्यालेन्स गर्छ भनेपछि MV square by R equals to BQB, BQB। अब भिबी कट्यो, यसबाट radius of that circular path सम्झिने MV by QB, important formula छ यो, MV by QB आयो। अनि MV भनेको मोमेन्टम P पनि लेख्न सक्यो, P by QB। अनि momentum equals to 2me थाहा छ नि, ई भनेको यो काइनेटिक इनर्जी है, 2me by QB। यो रिलेटेड क्वेसन त म नेक्स्ट क्लास गराउँला। अब यसमा यो डिल गर्न सोध्न सक्छ है, डिफ्रेन्ट डिफ्रेन्ट चार्ज पार्टिकल दिएर, जस्तै रेसियो अफ रेडियस, जस्तै डब्ले आयोनाइज हेलियम अथवा अल्फा पार्टिकलको अब यसरी जुन जुन डिफ्रेन्ट डिफ्रेन्ट चार्ज दिएर यो रेसियोलाई डिल गर्न म सिकाउँला। यस्तो भइदियो, रेडियस यो बन्छ। त्यसपछि भाइ बहिनीहरू अब के हुन्छ, सर्कुलर पाथमा मुभ गर्छ भनेपछि त्यसको टाइम पिरियडमा पनि हामी कुरा गरौँ न। वान कम्प्लिट सर्कलको लागि चाहिने टाइम पिरियड कति होला? टाइम पिरियड फर, ल time period for one complete cycle, time period equals to 2 pi r, किन आर रेडियस छ, 2 पाई आर बाई, थाहा छ नि त हामीलाई velocity, 2 pi r by v गरिदेऊ डिस्टेन्स अपन, अनि आर को ठाउँमा त्यो भ्यालु सब्स्टिट्युट गरिदेऊ 2 पाई आर, आर को मतलब MV by QB, MV by QB upon V। अब भिबी गयो, time period equals to 2 pi m by QB, 2 pi m by QB। यो पनि अर्को टाइम पिरियडवाला फर्मुला सम्झिराख भाइ बहिनीहरू। अनि frequency equals to frequency F equals to 1 by time period है, frequency F equals to 1 by time period। अब 1 बाई टाइम पिरियड मतलब अब यहीबाट के आउने भयो त QB by 2 pi m, QB by 2 pi m, यो फ्रिक्वेन्सी आउने भयो भाइ बहिनीहरू। थिटा 0 डिग्री हुँदा म्याग्नेटिक फिल्डमा charge particle along the direction of field project गर्यो भने, along the direction of field project गर्यो भने स्ट्रेट पाथ, पर्पेन्डिकुलरली प्रोजेक्ट गर्यो भने के हुन्छ, पर्पेन्डिकुलरली प्रोजेक्ट गर्यो भने सर्कुलर पाथ। अब अर्को कुनै थर्ड कन्डिसनमा म एकैछिन कुरा गर्छु यसमा। If theta is not equals to 90 or 0 degree or 180 degree, अब यति बेला के होला? अनि जुन सर्कुलर पाथमा मुभ गर्दा अघि भने मैले यस्तो भयो, सर्कुलर पाथमा मुभ गर्दा 90 डिग्रीको केसमा के के हुन्छ भने पनि यसरी जानिराख है। तिमीले यो थाहा छ युनिफर्म सर्कुलर मोसनमा भेक्टर पार्टहरू जति डिरेक्सनले गर्दा चेन्ज हुन्छ है, भेक्टर पार्टहरू जति डिरेक्सनले गर्दा चेन्ज हुन्छ, स्केलर पार्टमा चेन्ज आउँदैन। भेक्टर पार्टमा चेन्ज आउँछ, ए भेक्टर पार्ट जति डिरेक्सनले गर्दा चेन्ज हुन्छ, स्केलर पार्टहरू जति चेन्ज हुँदैन है। म्याग्निच्युड उसमा फेरि म्याग्निच्युडमा त भेक्टर पार्ट पनि चेन्ज हुँदैन, डिरेक्सनले गर्दा चेन्ज आउँछ। भनेपछि के के चेन्ज आउने भयो? ल डिरेक्सनले गर्दा भनेपछि velocity change, velocity change, momentum change, velocity र पी मोमेन्टम है, पी भनेको मोमेन्टम, भेलोसिटी र मोमेन्टम केले गर्दा चेन्ज, भेक्टर पार्टहरू है, यिनीहरू चेन्ज हुन्छ ड्यु टु डिरेक्सन चेन्ज। सम्झिने भाइ बहिनीहरू पोइन्ट। स्केलर पार्ट भनेको स्पिड, Kinetic energy, speed kinetic energy constant हुन्छ, सम्झिराख है। यो scalar part constant, vector part चाहिँ म्याग्निच्युडमा चेन्ज त होइन, डिरेक्सनले गर्दा चेन्ज हुने भएर चेन्ज हुन्छ है। सर इलेक्ट्रिक फिल्डको लागि नेम मोड्युलमा दुईटा कन्डिसन दिएको छ, त्यसको पनि भन्दैन। दुईटा कन्डिसन इलेक्ट्रिक फिल्डको लागि कुन कन्डिसन भन्नु तिमीले? यसमा दुईटा होइन नि, त्यो छुट्टै कन्डिसनमा अहिले त्यसमा कुरा गरौँला नि, त्यसमा आइहाल्छु, चिन्ता नगर। अब यहाँनिर है फोर्स, अब यति कुरा आइसकेपछि if theta not equal to 90 or 0 or 180, त्यसमा एनी एङ्गल भन्ने बुझ कि एनी एङ्गल, यो बाहेकको अरू कुनै एङ्गलमा छ भने। अब यसको पनि यसरी सोच त, ल यस्तो भइदियो, यो म्याग्नेटिक फिल्ड छ भाइ बहिनीहरू, यो म्याग्नेटिक फिल्ड छ। अब चार्ज पार्टिकललाई तिमीहरूले केही सर्टेन एङ्गलले यसरी प्रोजेक्ट गर्यौ, ल यसरी प्रोजेक्ट गरेर यो चार्ज पार्टिकल क्यू चार्ज पार्टिकललाई भी भेलोसिटीले यसरी प्रोजेक्ट गर्दा ठिटा अहिले केही सर्टेन एङ्गलले प्रोजेक्ट गर्यो। यो ठिटा भनेको 0 पनि छैन, 90 पनि छैन, 180 पनि छैन। अब यसरी बुझ न, यसको यो भेलोसिटीको यतातिरको कम्पोनेन्ट के बन्ला हेर त, यसको कम्पोनेन्ट हुन्छ यो भी कस थिटा, अनि यतातिरको यो कम्पोनेन्ट हुन्छ भाइ बहिनीहरू भी साइन थिटा। हेर यहाँ ध्यान देऊ है, एउटा कम्पोनेन्ट भी कस थिटा, अर्को भी साइन थिटा छ है, V cos theta and V sine theta छ। अब यस्तो हुने भयो, यो भी साइन थिटा र हेर न, भी साइन थिटा र एन्ड बी त पर्पेन्डिकुलर थिए, भी साइन थिटा र बी पर्पेन्डिकुलर हुनाले यसले चाहिँ सर्कलमै लग्न खोज्छ, त्यो चार्ज पार्टिकललाई यसले गर्दा सर्कलमै लग्न खोज्छ। तर फेरि भी कस थिटा जुन देखिरहेको छौ नि, भी कस थिटाले यतातिर ट्रान्सलेट गराइदिन खोज्छ, अगाडि लग्न खोज्छ। त्यसो भए अब पाथ त एउटाले सर्कलमा अर्कोले अगाडि बढ भन्ने ट्रान्सलेट गरिदिन खोज्ने भए कस्तो पाथ हुने भयो भाइ बहिनीहरूलाई यो भन त, पाथ कस्तो हुने भयो ल सोच न, पाथलाई एन्सर देऊ त, कस्तो पाथ हुने भयो? पाथ हेलिकल, स्प्रिङ जस्तो के स्पाइरल भनेको अब यही बुझ है। भनेपछि यदि ठिक कुनै एङ्गल छ भने यति बेलाको पाथ कस्तो हुने भयो? Spiral or helical, path spiral or helical, helical path बनाउने भए चार्ज पार्टिकलले तिनवटा पोइन्ट म्याग्नेटिक फिल्डमा सम्झिने ने, 0 डिग्रीमा छ भने स्ट्रेट पाथ, 0 or 180 छ भने स्ट्रेट नो रेस्पोन्स। अब यदि थिटा 90 डिग्री छ भने सर्कल, थिटा 180 छ भने त पुरै हेलिकल, अगाडि सर्कलमा पनि जान खोज्ने, अगाडि पनि ट्रान्सलेट गर्न खोज्ने। त्यसमा यसलाई पिचको कुरा पनि आउँछ भाइ बहिनीहरू, पिच भन्छ यसलाई। पिच कति त, पिचको कुरा पनि सम्झिराख है। पिच भनेको अब यसो के दुईटा सर्कल बन्नको लागि लाग्ने टाइम पिरियड भनेपछि V cos theta into T, V cos theta into T, T भनेको टाइम पिरियड है, पिच त्यही 2 पाई एम बाई क्युबी। यति पोइन्ट चाहिँ तिमीहरूले motion of charge particle. Sir त्यो स्केलर भेक्टर के के भन्नुभएको थियो नि फेरि भन्दैन। ए यस्तो हुन्छ, युनिफर्म जस्तै सर्कुलर पाथमा गयो, सर्कुलर पाथमा चार्ज पार्टिकल मुभ गर्दैछ भने, अथवा तिमीहरूले यसरी बुझ कि सर्कुलर युनिफर्म सर्कुलर मोसन छ भने अब यस्तो हुन्छ, यो कुनै त्यो पार्टिकलको मुभिङ चार्ज पार्टिकलको यहाँनिर हुने भेलोसिटी यता लागिरहेछ टेन्जेन्सियली, यो भेलोसिटी यता टेन्जेन्सियली, अनि यहाँ यसरी लागिरहेछ। म्याग्निच्युड त सेम हो नि त। ल यहाँनिर 5 मिटर पर सेकेन्ड नभन, यो 5 मिटर पर सेकेन्ड हो, यो पनि 5 मिटर पर सेकेन्ड हो। म्याग्निच्युडमा चेन्ज आएको चाहिँ होइन, म्याग्निच्युडमा चेन्ज आएन, तर यो भेलोसिटी जुन डाइरेक्सन छ, किन भेक्टरमा त इन केस अफ भेक्टरमा भेक्टरलाई चेन्ज ल्याउनलाई म्याग्निच्युड मात्रै चेन्ज हुनुपर्छ भन्ने छैन के, Magnitude and direction, either magnitude or direction or both, जुन कुनै एउटा चेन्ज भए पनि भेक्टर पार्ट चेन्ज भइहाल्छ। त मेकानिक्समा पनि डिटेलमा बुझाउँला नि त्यसलाई। अनि यो भेलोसिटीको डिरेक्सन चेन्ज भयो भनेपछि भेलोसिटी चेन्ज आयो, भेलोसिटी, त्यसपछि अब भेलोसिटीसँग एमभी मोमेन्टम चेन्ज आयो, तर स्पिड त स्केलर, स्पिडको मतलब यहाँ 5 मिटर पर सेकेन्ड स्पिड थियो भने यहाँ पनि त 5 मिटर पर सेकेन्ड स्पिडको कुरा छ नि त, स्पिड अनि काइनेटिक इनर्जी पनि स्पिडकै फङ्सन स्केलर, यो चेन्ज भएन भन्न खोजेको है भाइ बहिनीहरू। अरू केही थियो र लाइन रेज गर्दैछौ? शङ्कर भन त।
सर, यो इलेक्ट्रिक फिल्डमा चाहिँ हैन चार्ज पार्टिकलको यो प्याराबोला मात्रै हुने हो पाथ?
पाथ प्याराबोलिकै भनिदिने हो बाबु है, कुरा बुझ्यौ?
उसमा के अरे मोडुलमा सर के लिनियर के के लेखा छ सर?
होइन होइन, यस्तो इलेक्ट्रिक युनिफर्म फिल्ड एप्लाई गरेको रिजनमा चार्ज पार्टिकल प्रोजेक्ट गर्यो भने path will be perpendicularly project गरेको छु नि त बाबु मैले, देखेन हौ?
हजुर।
यहाँ हेर न, फिल्ड यसरी छ भने यो फिल्ड यसरी लागिरहेछ अनि मैले पर्पेन्डिकुलरली प्रोजेक्ट गरेँ होइन त? अनि along the direction of field move गर्न, सुन न, along the direction of field नै मुभ गर्न दियो भने त जान्छ त, जता आफ्नो स्ट्रेटै जान्छ नि, बुझेनौ?
त्यो 180 र हुन्छ।
तिमीले यहाँ कन्सेप्टै बुझाएको रहन्छ जस्तो छ। यहाँ हेर, फिल्ड के छ? डाउनवार्ड छ हो, बुझौ?
हजुर हजुर।
फिल्ड डाउनवार्ड बुझौ। अनि चार्ज पार्टिकललाई मैले कसरी प्रोजेक्ट गरेको छ? पर्पेन्डिकुलरली। त्यही भएर यदि थिटा 90 डिग्री छ भने चार्ज पार्टिकलको पाथ इन युनिफर्म फिल्ड कस्तो हुन्छ? याद गर है, सोध्छ नि, क्वेसन इम्पोर्टेन्ट हो। इलेक्ट्रिक फिल्डमा कस्तो पाथ हुन्छ? इलेक्ट्रिक फिल्डमा प्याराबोलिक।
प्याराबोला।
म्याग्नेटिक फिल्डमा फेरि त्यही 90 भयो भने
सर्कुलर।
सर्कुलर। जेनिथ के थियो बाबु भन?
सर, यो पिचको फिजिकल मिनिङ के भन्नुभएको थियो?
कुन रे बाबु? के हो भन न, बुझिनँ मैले तिमीलाई, अलिक जोडले भन त।
यो पिचको फिजिकल मिनिङ भन्नुभएको थियो।
ए पिचको त यस्तो बाबु, जस्तै यस्तो हेलिकल पाथ बनायो होइन, बुझौ? हेलिकल म्युट नगरी नहाल न, बुझ्यौ भनेपछि बल्ल म्युट गर क्या। यो नाम त आएको छैन, के भन्दैछौ? अनि दुईटा पिच बन्नको लागि लाग्नेलाई भी भेलोसिटी छ, अनि त्यो ड्युरेसन टी टाइम पिरियड छ, त्यसलाई नै पिच बनायो क्या सिम्पली है। अनि के भयो त? भेलोसिटी पिच भनेको एक्चुअली डिस्टेन्स नै बुझ न, एकै मिनट है बाबु। डिस्टेन्स अब यस्तो भयो, भेलोसिटी इन्टु टाइम भनेकै डिस्टेन्स त हो नि, भेलोसिटी भी कस थिटा भयो, अनि त्यो ड्युरेसन टी भएको भएर त्यही पिच भन्न खोजा यो है। अब बाबु भन,
सर, यो मेरो के यो इलेक्ट्रोनवाला पढ्दाखेरि मोबाइल नै अफ भएको थियो, अर्को मोबाइलबाट पढ्दैछु। अनि यो फेरि कसरी गर्नु? यो दुई क्वार्टर क्लास कतिखेर पाउँछ सर?
म राखिदिउँला आज त राति अथवा भोलि बिहानसम्म म राखिदिन्छु, राति त राखिदिउँला है त, एउटा ग्रुप बनाएर। ओके,
ल हस्, धन्यवाद सर।
ल नाम चाहिँ लेखेर आऊ है बाबु प्लिज। आशिका भन।
सर, मलाई त एडिट नै गर्न आउँदैन नाम सर, आज हेर्छु कसरी एडिट गर्ने हो।
ठिक छ। आशिका के थियो?
सर, यो तिनटै कन्डिसनमा हो, यो स्केलर चाहिँ अनचेन्ज हुने अनि भेक्टर चाहिँ?
होइन होइन, मैले यो युनिफर्म सर्कुलर मोसनमा जाँदाको केसलाई डिल गरेको छु नानु, अरू कहाँ बनाएको छु र? फर्स्टमा त हेर त के लेखिदिएँ मैले, सबै कन्सटेन्ट भनेर लेखाएको छैन
ए, फर्स्ट कन्डिसनमा सबै अनचेन्ज, सेकेन्डमा के?
सबै। किन सुन न, फर्स्ट कन्डिसनमा त स्ट्रेट गए पनि भेलोसिटी पनि चेन्ज भएन, मोमेन्टम पनि चेन्ज भएन, स्पिड पनि चेन्ज भएन, काइनेटिक इनर्जी पनि चेन्ज भएन नि, त्यहाँ डिरेक्सनको चेन्ज आयो र
ए हजुर हजुर।
है। अब पल्लवीले के भन्दै थियो? मैले आज अझै अगाडि पढौँ कि भन।
सर, यो थिटा 90 डिग्री हुँदा पाथ सर्कुलर भयो होइन? त्यसपछि चाहिँ तपाईँले के भन्नुभयो त्यो बिचमा, लाइक त्यसपछिको के तल हल्का स्लाइड गरिदिनु न।
भन्नाले त्यो हेलिकलवालाको केसलाई,
हो यो, हजुर, हेलिकलवाला केसलाई।
ए हेलिकलवाला केसमा त यस्तो भयो क्या नानु, जस्तै तिम्रो यो म्याग्नेटिक फिल्ड बी हो यो, अनि चार्ज पार्टिकललाई यसरी प्रोजेक्ट गर्यौ है, अनि यो थिटा एङ्गलले प्रोजेक्ट गर्यो भने अनि त्यो भेलोसिटीका त त्यो चार्ज पार्टिकलका दुईटा कम्पोनेन्ट भयो कि, एउटा यो भी कस थिटा भयो नानु यता होइन, अर्को यो भी साइन थिटा भयो कि भएन? हो, सुनिरहेको छौ? म्युट नगर न, मैले यस बुझेँ भनेपछि गर्दा हुन्थ्यो नि, अनि बुझ्यो भने फिलै हुँदैन क्या। ल अब यस्तो हुन्छ भने अब भी साइन थिटा र भी पर्पेन्डिकुलर हुनाले भी साइन थिटाले त्यो चार्ज पार्टिकललाई सर्कलमै घुमाइदिन खोज्छ, तर भी कस थिटाले होइन अगाडि पनि बढ भन्न खोज्ने हुनाले यस्तो हेलिकल बनाउने भयो क्या है। यो भयो। आयुषा के थियो नानु तिम्रो भन।
एकताल एलोङ होरिजेन्टलको
अब ठिक छ, केही क्वेसनहरू सोध नि त अहिले। अब केही अब बोथ फिल्डमा जाउँ म एकैचोटि कि क्वेसन लिउँ?
सर, एलोङ होरिजेन्टलवाला भनिदिनु न एकताल। एलोङ हजुर।
होरिजेन्टलवाला कुन भन्यौ तिमीले, इलेक्ट्रिक फिल्डको कि म्याग्नेटिक फिल्डको?
इलेक्ट्रिक फिल्डको।
इलेक्ट्रिक फिल्डको त्यो ट्युबवाला।
हजुर।
यसलाई त यस्तो भयो, पख यसमा फेरि म यतै बुझाउन। बोथ फिल्डमा पनि म कुरा गर्न खोज्दै थिएँ, तिमीहरू क्वेसन सोध्यौ, ल ठिक छ केही छैन। यो अब यस्तो छ, यो ट्युब छ। अब तिमीले यसै सोच न, यस्तो गर्यौ तिमीले, यसलाई नेगेटिभ पोटेन्सियल दियौ, यसलाई पोजिटिभ पोटेन्सियल दियौ, मतलब इलेक्ट्रिक फिल्ड कता प्रोभाइड गर्यौ तिमी आफै भन न। म्युट नगर के नबुझेसम्म, ए म्युट गर्न हतार गरिहाल्छौ। ल इलेक्ट्रिक फिल्ड डाउनवार्ड प्रोभाइड गर्यौ, हल्ला नगरेपछि त किन म्युट गर्नु पर्यो, धेरै हल्ला गर्छौ भनेर पो म्युट गरिदिएको। फिल्ड डाउनवार्ड प्रोभाइड गर्यौ अनि चार्ज पार्टिकललाई यसरी प्रोजेक्ट गर्दैछौ तिमीले, हेर यसरी प्रोजेक्ट गर्दैछौ भने भी भेलोसिटीले प्रोजेक्ट गर्दैछौ। अब यो त इलेक्ट्रोनको कुरा गर्दैछु, मतलब नेगेटिभ चार्जको मैले कुरा गर्दैछु। अब त्यो नेगेटिभ चार्ज र इलेक्ट्रोन कता जान खोज्छ, त्यो इले इको अपोजिट यतातिर आफूतिर। तिमीले यसरी प्रोजेक्ट गर्ने, ऊ यता जान खोज्दाखेरि अब टक्क यस्तो हुँदै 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 गयो। अघि इक्वेसनले पनि प्रुभ गर्यो नि त, यस्तो टाइपको पाथ बनाउने भयो के। अब त्यो इक्वेसन डेराइभ गर्नुभन्दा पनि कहिलेकाहीँ सोधिदिन्छ नि, त्यो सोध्ने क्वेसनहरू डिल गर्नको लागि मैले यो भन्न खोजेको। सक्छौ यसलाई कुरा बुझौ? म्युट गरेँ। अब पिचवाला त यस्तो भयो नि, पिचमा नझुक्याउ न। पिचको केसमा के भयो भन्दा एउटा हेलिकल र यो दुईटा कुनै दुईटा हेलिकलहरू छन् नि भाइ बहिनी, यो दुईटा हेलिकल, यो दुईटा हेलिकल फर्म अनि एउटा हेलिकल कम्प्लिट भएर अर्को हेलिकल बिचको यो डिस्टेन्सलाई नै एक्चुअली पिच बनायो क्या। पिच भनेको एक्चुअली यो हो, यो पिच भनेको एक्चुअली डिस्टेन्स बुझ न, यो डिस्टेन्स। अब डिस्टेन्स भनेको तिमीहरूले के बुझ्छौ त, भेलोसिटी इन्टु टाइम हो नि। डिस्टेन्स भनेको velocity into distance equals to velocity into time. अब त्यो पिच बनाउनको लागि यो लिनियर डिस्प्लेसमेन्ट हो नि यहाँनिर लिँदा होइन, भनेको भेलोसिटी भनेको भी कस थिटा भयो, अनि त्यो टाइम पिरियड वान कम्प्लिटको लागि लाग्ने टाइम टी, यसलाई पिच बनायो है। अरू केही? इलेक्ट्रिक फिल्डमा डिफ्लेक्सन, भर्टिकल भेलोसिटीहरू पनि पढ्ने हो, त्यसलाई त चिन्ता नगर न, सब पढ्ने हो नि, कहाँ नपढ्ने हो र पुरै भुट्टो पारेर पढ्ने हो नि, खतरा पढ्ने हो नि, अलिअलि पढ्ने कुरा गर्छौ र यो कुराहरू त अब केही कन्फ्युजन त पक्कै छैन होला क्या तिमीहरूलाई, कुनै कन्फ्युजन छ? अब यतिमा एउटा क्वेसन दिन्छु नि त मैले, इलेक्ट्रिक फिल्ड यत्रो गराइसकेपछि एउटा इलेक्ट्रिक फिल्डवाला क्वेसन पनि डिल गरौँ न हामी है। एउटा क्वेसन गराउँछु अब तिमीहरूलाई यहाँनिर क्वेसन लेख्दाखेरि अब यही मेटल प्लेट टाइपकै क्वेसन। हजुर भन, केही थियो?
सर नभए मलाई यो इलेक्ट्रोनवाला पढाइदिनु न।
कुनवाला रे?
Motion of charge particle electron in uniform field.
त्यसलाई अघि भने नि त, अहिले पछि फेरि बनाऊ, एउटा क्वेसन लेख्छु, त्यो क्वेसनबाट फेरि डिस्कस गरौँला त। ल टु टु अब दुईटा हामीले के एउटा मेटल प्लेन टु मेटल, दुईटा मेटल प्लेटहरू।
ल।
अब यो यही इलेक्ट्रिक फिल्डवाला तिमीले सोध्यौ नि त्यही टाइपको क्वेसन दिन खोजे है। टु मेटल प्लेट्स कति लेन्थ राखिदिउँ, ल ठिक छ 4 सेन्टिमिटर लङ, अनि कति सेपरेसनमा राखियो, आर 3 सेन्टिमिटर अपार्ट, ल 3 सेन्टिमिटर अपार्टमा छन् यिनीहरू। Two metal plates 4 centimeter long are 3 centimeter apart in vacuum, अथवा एयर भन्दा पनि अलमोस्ट केही हुँदैन, इन भ्याक्युम, अरू मिडियमले एफेक्ट गर्नु भएन है। अब यसमा the potential difference between the plates, between the potential difference between the plates is के राख्थ्यौँ ल, 300 भोल्ट पोटेन्सियल एप्लाई गरेको छ। इलेक्ट्रोन ह्याभिङ भेलोसिटी, इलेक्ट्रोन कति भेलोसिटी प्रोजेक्ट गर्यौँ, electron having velocity 10 to the power 7 meter per second, 7 meter per second are projected horizontally, projected horizontally. अब यसबाट प्रोजेक्ट गरेपछि मिडवे, दुईटाको midway between them, midway between projected horizontally midway between them after emerging out of the plates, after emerging out of the plate, out of the plate, emerging out of the plate, प्लेटबाट बाहिर इमर्ज हुँदा भर्टिकल यसमा डिस्प्लेसमेन्ट कति होला ल गर त। भर्टिकल डिस्प्लेसमेन्ट अघि वाइ देखाएको थिएँ नि मैले, vertical displacement after emerging out of the plate, vertical displacement कति आउला भाइ बहिनीहरू? यसको भर्टिकल डिस्प्लेसमेन्ट ल ट्राई गर त। After emerging out of the plates then vertical displacement. अब ई बाई एम को भ्यालु त नदियो, ई बाई एम भनेको इलेक्ट्रोनको स्पेसिफिक चार्ज हुन्छ 1.7 लगभग 8 राख, 1.8 into 10 to the power 11 coulomb per kg. Vertical displacement कति होला? यसलाई यसो गरौँ न, आउट एउटा यो पोइन्टमा भर्टिकल डिस्प्लेसमेन्ट अफ the प्लेसमा electron cut भएको थियो, त्योभन्दा अगाडिको स्लाइड देखाइदिनु, तिम्रो नेट कट भयो, कुन थियो? यही अगाडिको त यही पाथ अफ यसमा म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डमा गरेँ, अहिले म देखाउँला, लास्टमा देखाइदिन्छु ल। यसको ट्राई गरेर त के हुन्छ? अब मैले यहाँ सिकाइसकेँ तिमीहरूलाई, यस्तो भइदियो। अब यहाँनिर यहीको डिल गर्न सिक्नु पऱ्यो र अब उसलाई यो मिड पोइन्टबाट इलेक्ट्रोनलाई प्रोजेक्ट गर्यौँ, यसरी प्रोजेक्ट गर्दै गयो भने अब यो फिल्डमा यसरी यहाँबाट जान्छ, यहाँबाट यसरी यो भिएक्स भयो, उसको कम्पोनेन्ट भेलोसिटी यो भिवाई हुने भयो भाइ बहिनीहरू, अनि यो भी। अब उसले कति भर्टिकल डिस्प्लेसमेन्ट बनायो, भर्टिकल डिस्प्लेसमेन्ट। अब यहाँनिर हामीलाई के भन्नु सोधाएको छ? Vertical displacement y we have to calculate. अब कति बनाउला भन्ने डिल गर्दा why equals to के गर, why equals to त थाहा छँदैछ भर्टिकलको लागि हाफ एटी स्क्वायर, अनि ए को ठाउँमा हाफ ए भनेको अघि सिकाएँ मैले, अब यहाँ गरिराख्दैन, इभी बाई यहाँ छ नि हाफ why equals to के छ हेर त, why equals to कहाँ लेखौँ, y equals to A y equals to half EV by MD x square by V square, half EV by MD into x square by V square. अब सबै नोन छन्, यहीबाट क्यालकुलेट गर है, यो जति आउँछ त्यो नै एन्सर। किन सबै नोन छ? ई बाई एम थाहा छ, ई बाई एम को भ्यालु गिभन छ हेर, ई बाई एम गिभन छ, भी गिभन छ, अनि डी पनि गिभन छ, अनि यक्स भनेको दुईटा प्लेटको लेन्थलाई नै यक्स बुझ। अब यो लेन्थ छ नि यहाँनिर, यसलाई नै यक्स बुझ, यो यक्स भयो। अनि अब भेलोसिटी प्रोजेक्टेड भेलोसिटी पनि दिएको छ, यसैबाट डिल गर है। अनि यसैमा फेरि के पनि भन्देला, यही क्वेसनलाई म यसरी पनि राखेँ है, what time it takes, time पनि निकालौँ न, what time it takes, यसलाई कति टाइम लाग्ला, what time it takes to travel the plate, takes, what time it takes to travel the plate, to travel the plate, यसलाई त्यो प्लेट ट्राभल गर्न कति टाइम लाग्ला भन्ने सोधेला। What time it takes to travel the plate, time taken by it to travel. ल ठिक छ, कति आउँछ त्यो तिमीहरूलाई नै गर्न छोडिदिएँ मैले। अब यसमा हेर, what time it takes to travel the plate. अब टाइमको लागि पनि त अब time equals to x distance with x equals to VT गरिदेऊ। अब यो सिकाइसकेको छु मैले, time equals to simply x by V. अब यो पनि डिल गर्न सिकाएँ। अनि acceleration gain by the electron पनि निकालौँ न, acceleration gain by electron, acceleration gained by electron है, एक्सिलरेसन गेन बाई इलेक्ट्रोन, इलेक्ट्रोनले कति एक्सिलरेसन गेन गर्ला, एफ इक्वल्स टु, अब ई त यो थाहा भइसक्यो, अनि एफ इक्वल्स टु एमए तिमीहरूलाई थाहा छ, ई गरिदेऊ, यसबाट हो यति तिनवटा टर्ममा दिन सक्छ है, A equals to EE by M, EE by M. अब यसमा पनि पक्कै कन्फ्युजन छैन, यो बाँकी पनि बाँकी भ्यालु पुटिङ एन्सर लुटिङ हो है, अरू कहीँ केही छैन त्यहाँ अब गर्नुपर्ने। त्यसपछि अर्को एउटा क्वेसन पनि म लेखाउँछु, अर्को एउटा क्वेसन डिल गरौँ। Doubly ionized helium atom, doubly ionized helium atom, doubly ionized helium atom and hydrogen ion, hydrogen, doubly ionized helium atom and hydrogen ion are accelerated, from the rest, from rest through same potential, Through same potential, the ratio of final velocity of helium and hydrogen, helium and hydrogen। भाइ बहिनी यो ट्राई गरेर त कति आउला? Doubly ionized helium atom and hydrogen ion are accelerated through same potential, एउटै पोटेन्सियल थ्रु एक्सेलरेट गरिरहेछ। ए म त अहिले भिजिबल भएर हिँड्छ क्या होला। छिटो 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 यसलाई doubly ionized helium atom and hydrogen are accelerated from the rest through the same potential, the ratio of final velocity of the helium and hydrogen। मै ट्राई गरिदिउँ कि गर्छौ? 1:2 आउला। अब यस्तो छ भाइ बहिनीहरू, अब यहाँनिर फाइनल भेलोसिटी कस्तो त तिमीलाई half MV square equals to half MV square equals to QV पक्कै थाहा छँदैछ फर्मुला, क्युभी धेरै युज हुने फर्मुला पनि हो क्युभी है। अनि यसबाट V equals to 2QV by M, 2QV by M यो गरेर यसमा यो भी भनेको भेलोसिटी। अब यहाँ के के चाहियो हामीलाई हेर, पोटेन्सियल सेम छ, भी सेम छ, दिएको भी सेम छ, अनि मास एउटै होइन, टूलाई लिनुपर्ने भनेपछि velocity of doubly ionized helium upon velocity of hydrogen equals to 2 2 त कट गरिदिएँ मैले, Q of helium upon Q of hydrogen into mass of hydrogen upon mass of helium गर, त्यसपछि बाँकी डिल गरिहाल। सकिन्छ होइन? सक्छौ होला, पक्कै सक्छौ होला है। 1:√2 भनेको छ आउला। अमरेश तिमीले मिस्टेक गरिरहेको थियौ है। हेलियमको त यसरी बुझ न, चार्ज अफ हेलियम भनेको 2 इलेक्ट्रोनिक भयो डब्लु आयोनाइज्ड, हाइड्रोजनको 1 इलेक्ट्रोनिक यो भयो इन्टु मास अफ हाइड्रोजन, अब एउटा प्रोटोन मतलब यम मात्रै रह्यो भने, अनि मास अफ हेलियम त यो त जान्नुपर्छ है, 4 times the mass of proton, 4 times the mass of proton मतलब 4m गरिदेऊ है। यसो गर्दा एम बाई 4m आयो र त अब क्यालकुलेसन इजी भइसक्यो। इजिली 1:√2 आएन र 1:√2, 1:√2 आउँछ है। हुन्छ, यसरी नै यहाँनिर गर्नु पर्यो। ल त भाइ बहिनीहरू, आज मैले जे जे थोम्सन म्याग्नेटिक फिल्ड यसमा मिलिकन सब सकाउनु भनेको थिएँ, अलिकति ठिक छ, त्यसरी सकाउनु हतार पनि छैन, बिस्तारै जाउँला। केही छ भने सोधा, नत्र मैले यति नै गरेँ। आज रेकर्डिङ स्टप गरौँ, फेरि 8:30 अर्को क्लास लिनु छ मलाई।